हिमाल पहाड तराई,
कोही छैन पराई,
सबै सबैलाई समेट्ने
एक मात्र सच्चाइ,
एक मात्र सच्चाइ, एक मात्र सच्चाइ।
एक मात्र सच्चाइ। ईश्वर मनमा छन् वनमा होइन, ईश्वर मनमा छन् वनमा होइन। जति खोज्यौ चिज वस्तुमा अब खोज्ने छैन, जति खोज्यौ चिज वस्तुमा अब खोज्ने छैन। फुल देखिन्छ फुलभित्रको बास्ना देखिँदैन, फुल देखिन्छ फुलभित्रको बास्ना देखिँदैन। मानव निर्मित तस्बिरमा ईश्वर भेटिँदैन, ईश्वर भेटिँदैन। ईश्वर मनमा छन् वनमा होइन, ईश्वर मनमा छन् वनमा होइन। जति खोज्यौ चिज वस्तुमा अब खोज्ने छैन, जति खोज्यौ चिज वस्तुमा अब खोज्ने छैन।
हिमाल पहाड तराई कोही छैन पराई, सबैलाई समेट्ने एक मात्र सच्चाइ भन्ने मूल नारा लिएर आज हामी यस महिमा हलभित्र प्रवेश गरिसकेका छौँ, किनकि आज हामीले भव्य र सभ्य रूपमा ईश्वरको योजना अनुसार ईश्वरको महिमा गर्दैछौँ। हो कि होइन हजुर? आज यो ठाउँमा पनि उहाँले आफ्नो योजना अनुसार हामी सबलाई चाहिँ एकट्ठा बनाएर उहाँको राज्यमा, उहाँको चाहिँ महिमामा उपस्थित गराउनु भएको छ। यसमा पनि म ईश्वरलाई करोडौँ धन्यवाद गर्छु येशू मसीहको नाउँमा। र आजको यस समारोह हाम्रो भवन समुद्घाटन त रिबन काटेर आदरणीय केन्द्रीय प्रमुख त्यसै गरी उपप्रमुख सर हजुर म्याम हजुरले भवनको समुद्घाटन गरिसक्नु भएको छ। र म छोटो आसन ग्रहणलाई जोड्न चाहन्छु र आसन ग्रहणलाई जोड्ने क्रममा आजको कार्यक्रम सभापति हुनुहुन्छ यसै शाखाका प्रमुख आदरणीय बिमला तामाङ म्याम हजुरलाई आजको सभापतिको आसन ग्रहण गरिदिनु हुनको लागि म विनम्र अनुरोध गर्न चाहन्छु। र आजको हाम्रो प्रमुख अतिथि हुनुहुन्छ ईश्वरीय मार्ग भजन मण्डल सच्चाई केन्द्र नेपालका प्रमुख आदरणीय प्रकाश सर हजुरलाई आजको हाम्रो यस समारोहको प्रमुख अतिथिको आतिथ्यको आसन ग्रहण गरिदिनु हुनको लागि विनम्र अनुरोध गर्न चाहन्छु। र विशिष्ट अतिथिको आसन ग्रहणको निमित्त ईश्वरीय मार्ग भजन मण्डल सच्चाई केन्द्र नेपालका उपप्रमुख आदरणीय सुशीला म्याम हजुरलाई म विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि विनम्र अनुरोध गर्न चाहन्छु। र विशिष्ट अतिथिकै आसन ग्रहणको निमित्त ईश्वरीय मार्ग भजन मण्डल सच्चाई केन्द्र नेपाल केन्द्रीय समितिका कोषाध्यक्ष आदरणीय भीम बाबालाई पनि म विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि विनम्र अनुरोध गर्न चाहन्छु। र शाखा काजी पोखरीका प्रमुख पनि हुनुहुन्छ र विशिष्ट अतिथिकै आसन ग्रहणको निमित्त प्रहरी सहायक निरीक्षक श्री हर्क श्रेष्ठज्यूलाई यस स्टेजको ड्यासमा आएर विशिष्ट अतिथिको आसन ग्रहणको निमित्त आसन ग्रहण गरिदिनु हुनको लागि म विनम्र अनुरोध गर्न चाहन्छु। र जहाँ कहीँ हुनुहुन्छ आदरणीय सर, कृपया स्टेजको ड्यासमा आइदिनु हुनको लागि पनि म विनम्र अनुरोध गर्न चाहन्छु। त्यसै गरी विशिष्ट अतिथिकै आसन ग्रहणको निमित्त आजको यस हाम्रो यो समारोहको संयोजक पनि हुनुहुन्छ, यसै शाखाको उपप्रमुख पनि हुनुहुन्छ आदरणीय सुकमान तामाङ सरज्यूलाई म विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनुको लागि म विनम्र अनुरोध गर्न चाहन्छु। उपसंयोजक यसै शाखाको उपप्रमुख हुनुहुन्छ आदरणीय सबिता तामाङज्यू जहाँ हुनुहुन्छ, आदरणीय म्यामलाई पनि म विशिष्ट अतिथिको आसन ग्रहणको निमित्त म विनम्र अनुरोध गर्न चाहन्छु। र अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि विभिन्न जति पनि हजुरहरू हरेक शाखा शाखाबाट पाल्नु भएको छ, शाखा प्रमुखज्यूहरू, त्यसै गरी शाखा उपप्रमुखज्यूहरू, हजुरहरू जहाँ हुनुहुन्छ आफ्नो ठाउँमा चाहिँ अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि विनम्र अनुरोध गर्न चाहन्छु। र केन्द्रीय लिडरज्यूहरू हुनुहुन्छ, हजुरहरू पनि आफ्नै ठाउँमा चाहिँ अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि विनम्र अनुरोध गर्न चाहन्छु। त्यसै गरी शाखा लिडरहरू हुनुहुन्छ प्रवीणा गैरेज्यू, त्यसै गरी सूचना गैरेज्यू, त्यसै गरी सानो नानो सुसम्पन्नतालाई पनि अतिथिको आसन ग्रहणको निमित्त म विनम्र अनुरोध गर्न चाहन्छु। र अतिथिज्यूहरूलाई चाहिँ खादा, माला र ब्याज वितरण गरेर सम्मान गरिदिनु हुनको लागि आदरणीय यसै शाखाका लिडर म्यामहरूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु।
ईश्वर मनमा छन् वनमा हैन, ईश्वर मनमा छन् वनमा हैन। जति खोज्यौ चिज वस्तुमा अब खोज्ने छैन, जति खोज्यौ चिज वस्तुमा अब खोज्ने छैन। फुल देखिन्छ फुलभित्रको बास्ना देखिँदैन, फुल देखिन्छ फुलभित्रको बास्ना देखिँदैन। मानव निर्मित तस्बिरमा ईश्वर भेटिँदैन, ईश्वर भेटिँदैन। ईश्वर मनमा छन् वनमा हैन, ईश्वर मनमा।
हाम्रो राष्ट्रलाई चाहिँ सम्मान गर्दै राष्ट्रिय गानमा हामी सरिक हुनेछौँ। यसै शाखाको उपप्रमुख र आजको हाम्रो यस समारोहको सह संयोजक पनि हुनुहुन्छ आदरणीय सबिता तामाङ म्यामलाई म यस स्टेजको ड्यासमा स्वागत मन्तव्यको निमित्त म विनम्र अनुरोध गर्न चाहन्छु। त ईश्वरलाई करोडौँ धन्यवाद गर्छु। येशू मसीहको नाममा सबैजनाले उहाँहरूको निमित्त पनि एकपटक शिरभन्दा उच्च गरेर तालीले सम्मान गर्नुहोला। त ईश्वरलाई करोडौँ धन्यवाद गर्छु येशू मसीहको नाममा।
मालिक सृष्टिकर्ता परमात्मा परमेश्वरलाई म मसीमा करोड करोड धन्यवाद गर्छु पिता। मसीह येशूको नाममा प्रकाश सर, सुशीला म्याम हिजो अस्ति त टाढोबाट पनि सम्मान गर्थ्यो, आज त नजिकै हाम्रो आमा बुवा हाम्रै काखमा आउनुभयो। उहाँहरूलाई पनि प्रकाश सर र सुशीला म्याम दुईटा नानीलाई पनि मेरो शिर झुकाएर नम्र नमस्कार भन्न चाहन्छु। प्रमुख शाखा शाखाबाट पाल्नुहुने प्रमुख, उपप्रमुख, लिडरजन, वाद्यवादन उत्साहित हुने सरहरू हरेकलाई म ईश्वरको पवित्र सन्तानहरूलाई पनि म नम्र नमस्कार भन्न चाहन्छु। यो उसमा समारोहमा सबैलाई स्वागत भन्न चाहन्छु। यसमा पनि ईश्वर पिता हजुरलाई करोड करोड धन्यवाद गर्छु पिता मसीह येशूको नाउँमा।
दीप प्रज्वलन गरेर उद्घाटन गरिदिनुहुनको लागि आजको हाम्रो प्रमुख अतिथिज्यू, त्यसै गरी आजको कार्यक्रम सभापति, विशिष्ट अतिथिज्यूहरू, जति पनि अतिथिज्यूहरू हुनुहुन्छ, म पानसमा दीप प्रज्वलन गरेर उद्घाटन गरिदिनुहुनको लागि विनम्र अनुरोध गर्न चाहन्छु। र आजको हाम्रो प्रमुख अतिथिज्यू, केन्द्रीय प्रमुख आदरणीय प्रकाश सर हजुर, त्यसै गरी आजको सभापति आदरणीय म्याम हजुर, बिमला म्याम हजुर, त्यसै गरी विशिष्ट अतिथि हाम्रो केन्द्रीय उपप्रमुख आदरणीय म्याम हजुरलाई म यस स्टेजको ड्यासमा आमन्त्रण गर्न चाहन्छु र पानसमा दीप प्रज्वलन गरेर आजको हाम्रो यस समुद्घाटन समारोहलाई कहिले पनि निभ्ने छैन, अझ धेरै प्रज्वलित भएर ईश्वरले चाहिँ लाइन शाखाका उपप्रमुख आदरणीय मङ्गलादेवी म्याम हजुरलाई म स्टेजको ड्यासमा आमन्त्रण गर्न चाहन्छु।
लिडर सर, लिडर ममहरू सबैले एकमुष्ट नमस्कार। ईश्वर पिता हजुरलाई अनगिन्ती धन्यवाद। मसीह येशूको नाममा पहिलाको प्रार्थना ईश्वरले गर्ने हो, हामीले गर्ने होइन। पिताले करोडौँ करोड धन्यवाद। बाहिरको आँखा बन्द गरेर भित्रको आँखा खोलेर ईश्वरको मन लगाउनु होला। ईश्वरलाई करोडौँ करोड धन्यवाद। मसीह येशूको नाममा हे पिता परमात्मा, हजुर जगतकै मालिक सर्वशक्तिमान पिता, हजुरलाई अनगिन्ती धन्यवाद। मसीह येशूको नाममा पिता परमात्मा, आज फर्स्ट प्रार्थना स्वयं हजुरले गर्ने हो पिता, ईश्वर अनगिन्ती धन्यवाद। पिता परमात्मा फर्स्ट प्रार्थना सुरु हुनुहुन्छ पिता, हजुरले नै गर्ने पिता परमात्मा, ईश्वर अनगिन्ती धन्यवाद। पिता परमात्मा आज फर्स्ट प्रार्थना भयो पिता, हजुरद्वारै भयो पिता परमात्मा। त्यहाँबाट पिता परमात्मा अझ पनि पिता परमेश्वर हजुरको भजन हुनेछ, गवाई हुनेछ, प्रार्थना हुनेछ पिता, दान प्रार्थना हुनेछ पिता, हजुरद्वारै हुनेछ पिता। पिता परमात्मा लास्ट प्रार्थना हुनेछ, हजुरद्वारै हुनेछ पिता। यो जगतभरि पिता हजुरले एकदमै महिमा भव्य र सबै भराइसक्दा धन्यवाद पिता। जति पनि ईश्वर पवित्र सन्तानहरू आउनुभएछ पिता, मसीहमा सबै समस्या दूर गरिसक्दा धन्यवाद पिता। मसीहमा हजुरले सबैले भलो चङ्गा गरिसक्नुभयो पिता, धन्यवाद पिता। मसीहमा हे पिता परमात्मा जगतभरि हजुरको राज्य बढाइसक्नु, जगतभरि महिमा होस्, जगतभरि भव्य र सबै महिमा गरिसक्नुभयो पिता, धन्यवाद पिता। मसीहमा हे परमात्मा परमेश्वर जति पनि पिता स्वर्गमा जति तेलले राज्य बढाउनु भयो पिता, पृथ्वीमा पनि तेलले राज्य बढाइसक्दा धन्यवाद पिता। मसीहमा मागौँ त के मागौँ, एकमात्र जीवित पुत्र मसीह गुरुबाट माग्छु, सबैले भन्नुहोस् आमेन। ईश्वरले करोड करोड धन्यवाद। मसीह येशूको नाम।
रमाउनेछौँ भजनको निमित्त। आदरणीय म्याम हजुरहरू उपस्थित भइसक्नु भएको छ।
सच्चाइ आए शान्ति पाए सत्य जानियो,
भने गोठाटार शाखाको लिडर आदरणीय प्रकाश श्रेष्ठ सरलाई म स्टेजको ड्यासमा गवाईको निमित्त आमन्त्रण गर्न चाहन्छु।
जगतका मालिक तिनै लोकका सृष्टिकर्ता पिता परमात्मा परमेश्वरको लागि जोडी शिरभन्दा माथि तालीले सम्मान गर्नुहोला। परमेश्वर पितालाई म अनगिन्ती धन्यवाद गर्छु मसीह येशूको नाउँमा। र आज हामीलाई सत्य ईश्वर चिनाउनु हुने र सत्य मार्गमा मार्गदर्शन गराउनु हुने हामी सबैका अग्रज अगुवा आदरणीय प्रकाश सर हजुर, सुशीला म्याम हजुर, त्यस्तै गरी जमुना म्याम, श्रीराम सरको समस्त घर परिवारमा शिर झुकाई सम्मान व्यक्त गर्न चाहन्छु। परमेश्वर पितालाई धन्यवाद गर्छु मसीह येशूको नाउँमा। र जति पनि आउनुभएका शाखा शाखाबाट आउनुभएका शाखा प्रमुख तथा उपप्रमुखहरू, शाखा लिडरजनहरू र यसै शाखाका अग्रज अगुवा प्रमुख तथा उपप्रमुख र सम्पूर्ण यहाँ उपस्थित भएका सम्पूर्ण शाखा लिडरजनहरू र ईश्वरको पवित्र सन्तानहरूमा म एकै मुष्टमा शिर झुकाई सम्मान व्यक्त गर्न चाहन्छु। परमेश्वर पितालाई धन्यवाद गर्छु येशू मसीहको नाउँमा। गवाई त परमात्माले यति धेरै दिनुभएको छ कि हिजोको दिनमा चाहिँ पिरै पिर थियो, आजको दिनमा परमात्माले दिनुभएको गवाई पाइलै बेसी गवाई गवाई दिनुभएको छ परमेश्वर पिताले, हैन। हिजोको दिनमा एकदमै कुलतमा फसाएको थियो दोस्रोवाला शैतानले, हैन। एकदमै जाँड रक्सी धेरै खाइन्थ्यो, परिवारको वास्ता नगरिकन त्यस्तो कुलतमा फसाएको थियो नेगेटिभ आत्माले। जब सच्चाइमा आएर ईश्वरलाई विश्वास गर्न थालेँ तब जाँड रक्सी छोडेको पनि आज 4 वर्ष लगभग कम्प्लिट हुन लागिसकेको छ। यसमा पनि परमात्मालाई पितालाई धन्यवाद गर्छु मसीह येशूको नाउँमा। मैले मागेको थिएँ, पिता यो चिज मलाई खाने योग्यको होइन, यो मलाई खाने मन नलगाइदिनुहोस् पिता, र मलाई खुवाउने जो साथीभाइले एकदमै जोड गर्नुहुन्छ, होइन, साथीभाइले 1000 पैसा माग्दा दिँदैन, तर उही साथीले 2000 सम्मको रक्सी होटलमा लगेर खुवाउँथ्यो त्यो दिनमा। त त्यो साथीभाइको लागि पनि पिता मैले खान्न भनेपछि कर नगर्ने बनाइदिनुहोस् भनेको थियो। आज त्यो साथीभाइहरूले अह करै गर्दैन, होइन। यस्तो महान पिता परमात्मालाई एकचोटि शिरभन्दा माथि तालीले सम्मान गर्नुहोला, होइन। कति महान हुनुहुन्छ परमेश्वर। हिजोको दिनमा थाहा थिएन, होइन, थाहा नहुँदाखेरि धेरै ठाउँमा हामी भौतारिएको थियो। त्यस्तै गरी यो दसैँ र तिहारको बिचमा पनि परमात्माले एउटा ठुलो गवाई दिनुभएको छ, होइन। मैले यता इटरीको गाडी चलाएको थिएँ बिचको समयमा, त्यो एकदमै रात दिनै चलाउनु पर्ने गाडी हुनाले त्यो गाडीको साउ पनि साथमै थियो र गाडी चाहिँ मैले चलाइरहेको थिएँ। बर्दिवासबाट सिन्धुली आउने क्रममा भिमानमा चेकिङ परेको थियो। चेकिङमा त्यो गाडीमा पोल्यान्ड रहेछ। पोल्यान्ड भनेको चरेस जस्तै हो, त्यसमा पोल्यान्ड रहेछ, त्यो लगभग 200 ग्राम जति पोल्यान्ड थियो होला गाडीमा। र पुलिसले पुरै टर्च बालेर पुरै वरिपरि सब हेऱ्यो र चुरोटको बट्टाभित्र रहेछ। मलाई पनि थाहा थिएन, मैले त चलाउने मात्रै गाडी, साउ आफैले युज गर्थ्यो, साउ पनि आफन्तै पर्थ्यो मेरो। अनि पोल्यान्ड भेटेपछि पुलिसले लग्यो र लगिसकेपछि आफन्त एकदमै डराएर मेरो होइन कि मेरो होइन भनेर जित्न थाल्यो। मेरो नभए कसको त, मेरो सबै पर्स चेक गरेँ, मेरो पर्समा केही भेटेको थिएन। र मैले भने मेरो आफन्त ज्वाइँ पर्थ्यो, ज्वाइँ तपाईँले युज गर्नेको लागि, मैले युज गर्नको लागि हो यो। मैले पहिला पितालाई धन्यवाद दिएँ, पिता तपाईँको सन्तान तिहारको समयमा जेलमा जाने होइन कि तपाईँको सन्तान त हजुरको देउसी भैलो प्रोग्राम पनि आइरहेको थियो त्यति बेला, यस्तो बेलामा तपाईँले लाजमा पार्नुहुने छैन पिता भनेर धन्यवाद दिएँ। त्यसपछि पुलिसको आत्मालाई पनि यस्तो परिवर्तन गराइदिनु भयो कि परमेश्वरले, उसले सेटबाटै जानकारी गराइसकेको थियो जिल्लामा, यस्तो भेट्यो भन्दाखेरि यस्तो धन्यवाद दिएँ मैले पितालाई। त्यही भएर धन्यवाद चाहिँ एकदमै शक्तिशाली रहेछ। त धन्यवाद दिएँ, धन्यवाद दिएपछि पुलिसले पनि एकचोटिको लागि तँलाई छोडिदिन्छु, गोल्डन चान्स हो, अर्कोचोटिदेखि एउटा चुरोटमा भेट्यो भने पनि तँलाई लगेर झाँकिदिन्छु भनेर त्यो साहुलाई भन्यो, होइन। यस्तो महान परमेश्वरलाई चिनेको दिन, होइन, चिन्न पाएँ आज हामीले, होइन। तर ईश्वर देखिनुहुन्न, तर देखिएको कार्य चाहिँ गरेर देखाउनु हुने रहेछ। त्यसपछि झन् उत्साहित भएँ, परमात्मालाई धन्यवाद गर्छु मसीह येशूको नाउँमा। बिचको समयमा, लकडाउनको समयमा पनि परमात्माले छोरीमा एकदमै हालत ल्याएको थियो, एकदमै बेहोस अवस्थामा बनाएको थियो भूतात्माले। त हामी त्यति बेला डराएर हस्पिटल गएको भए, होइन, त हस्पिटलको भरोसामा हामी परेको भए आज छोरी हुने थियो या हुने थिएन, किनभने छोरी अचेत अवस्थामा बोल्ने थिएन, 4-3 वर्षको छोरीले खुट्टा टेक्ने थिएन, त्यस्तो बनाएको थियो छिनमै, मुख पनि बाङ्गो, त्यस्तो हालतमा बनाएको थियो। तर परमात्मा तपाईँले सृष्टि गर्नुभएको, तपाईँको छोरी मेरो छोरी होइन कि तपाईँले रचना गर्नुभएको पिता तपाईँमा सम्भव छ। कस्तो कस्तो रोग त कस्तो कस्तो प्यारालाइसिस तपाईँले ठिक पार्नु भएको छ भने तपाईँले यो पनि ठिक बनाइसक्नुभयो भन्दामा छोरीलाई पनि परमात्माले तयार पार्नुभयो हस्पिटलको बेडमै नगइकन, होइन? यस्तो महान ईश्वरलाई हामीले चिन्न पाएँ र यस्तो महान ईश्वर चिनाउनु हुने हाम्रो अग्रज अगुवामा पनि एकचोटि शिरभन्दा माथि हात लगाएर तालीले सम्मान गर्नुहोला। जति सम्मान गर्दा पनि कमी नै हुन्छ। परमात्मा हजुरलाई अनगिन्ती धन्यवाद गर्छु मसीह येशूको नाउँमा। र गोठाटार शाखामा पनि परमात्माले अनगिन्ती गवाई दिनुभएको छ। एउटा गवाई प्रकट गर्न चाहन्छु। एकदमै क्यान्सर, ब्रेस्ट क्यान्सर भएको गवाई, होइन? ब्रेस्ट क्यान्सर भएर मेरो आँखाकै अगाडि मैले चिनेकै संसारको ईश्वर नचिन्दाखेरिको मान्छेहरू बितेको मेरो आँखाले देखेको छु, दुई तिनजना, होइन, नजिकको एकदमै छिमेकी। त परमात्माले त्यस्तो ब्रेस्ट क्यान्सर भएको एकजना म्याम हुनुहुन्छ, यस्तो तयार बनाउनुहुन्छ परमात्माले, एक चक्की औषधि नखाइकन अहिले परमात्मामा हरेक ठाउँमा महिमा गरेर हिँड्न सक्ने योग्यको बनाउनु भएको छ, होइन? त्यस्तो क्यान्सर केही होइन रहेछ भन्ने आज ह्यापको आत्मा परमात्मा परमेश्वरले दिनुभयो, होइन? हिजोको दिनमा क्यान्सर भनेपछि मृत्यु भनेर हामी डराउँथ्यौँ, तर आजको दिनमा क्यान्सर केही होइन रहेछ। र मेरो जेठी सासूकोमा नि एकदमै पाठे घरमा देखाएको थियो क्यान्सर, होइन? सिस भनेर त्यो चेकअप गर्दा गर्दा क्यान्सर देखाइसकेको थियो। त मैले हस्पिटल चितवनमा रिफर गरेको थियो धनगढीबाट, मैले भक्तपुरमा आउनु भनेर भने। त्यति बेला उहाँहरूले ईश्वर चिन्नु भएको थिएन, तर ईश्वर नचिन्दा उहाँहरूको रुवाबासी थियो। त मैले महिमामा आउनु, चितवनमा भन्दा काठमाडौँमा प्राइभेट हस्पिटल, सरकारी हस्पिटल जति पनि छ यहाँ आएर चेकअप गर्नु भनेर बोलाएँ। बोलाएर उहाँ आउनुभयो। आएर पनि उहाँहरूले विश्वासलाई गर्न त गाह्रो छ, तर विश्वास ग्रहणसँगै गराएँ। पहिला एकैचोटि हस्पिटल गएन, ग्रहणसँगै गराएर अर्कोचोटि 5 दिन पछाडि जाँदाखेरि त्यो क्यान्सर पनि देखिएन, नर्मल छ। तपाईँले औषधि दिएको थियो, तर त्यो औषधि क्यान्सरको औषधि होइन रहेछ। तर विश्वास चाहिँ उहाँले क्यान्सरको औषधि भनेर खानुभयो, तर त्यो औषधि चाहिँ गर्भ नबस्ने औषधि दिएको रहेछ हस्पिटलले। किनभने उहाँकै नन्द चाहिँ फार्मेसीमै हुनुहुन्थ्यो र फार्मेसी पनि उहाँहरूको थियो। उहाँले लगेर देखाउँदाखेरि क्यान्सरको औषधि नै, त्यो त गर्भ मात्रै रोक्ने औषधि दिनुभएको रहेछ। त त्यहाँबाट उहाँहरू झन् उत्साहित हुनुभयो कि पछि चेकअप गर्न जाँदा क्यान्सरै छैन, होइन? हिजोको दिनमा कति टाउको दुख्ने र पेट दुख्ने समस्या थियो मिनिस्ट्री सुन्ने बेलामा, त आज जब उहाँहरूले ग्रहण गरेर ईश्वरलाई विश्वास गर्न थालेपछि त्यो समस्याबाट मुक्त भएर आज परमेश्वरको राज्य बढाएर धुमले महिमा गरिरहनु भएको छ कञ्चनपुर पुनर्वासमा। यसमा पनि परमात्मामा धन्यवाद गर्छु मसीह येशूको नाउँमा। मेरो बुवामा पनि एकदमै हालत थियो बिचको समयमा, अस्ति भर्खरै 15 दिनसम्म एकदमै हालतमा थियो। त हस्पिटल लिएर आएर चेकअप गराएँ। मेरो भाइ संसारमा हुनुहुन्छ, साइलो भाइ, उसले मेडिकलमा लगेर चेक गरे, रगतदेखि लिएर पिसाबसम्म केही देखिएन। तर परमात्माले ठिक बनाइसक्नु भएको थियो, त्यो त हामीलाई थाहा थियो, तर संसारलाई थाहा थिएन। तैपनि उसको लागि पनि परमात्माले देखाउनु भयो, गवाई दिनुभयो कि सब चेक गर्नु हुँदा पनि केही देखिएन। त महिमामा जुटाएँ, बुवा तयारी हुनुभयो र फेरि पछि लगेर दाइले पनि चेकअप गर्नुभयो। दाइ चाहिँ अर्को क्रिस्चियन धर्ममा हुनुहुन्छ, ईश्वरलाई धन्यवाद। उहाँलाई पनि विश्वासमा छैन, विश्वासमा नभए पनि उहाँले हस्पिटल लगेर चेकअप गर्नुभयो पाटन हस्पिटलमा, त्यसमा पनि केही छैन, नर्मल भनेर परमात्माले यत्रो गवाई दिनुभयो। ईश्वरलाई धन्यवाद गर्छु मसीह येशूको नाममा। 70 वर्षको बुवा हुनुहुन्छ, होइन? हामी आफै जाँदा त के देखाउँछ भने दोस्रो आत्माले, तर 70 वर्षको बुवाको शरीरमा पनि केही रोग देखाएन। यसमा पनि परमेश्वरलाई धन्यवाद गर्छु मसीह येशूको नाममा। यस्तो महान ईश्वरलाई आज चिन्न पाएँ। ईश्वर चिन्न नै एकदमै, ईश्वरले चुन्नु नै ठुलो गवाई हो। परमात्मालाई धन्यवाद गर्छु मसीह येशूको नाममा। यिनै परमात्मा परमेश्वरले दिनुभएको गवाईले हजुरहरूलाई दबाई भयो भन्दै, हजुरहरूलाई पनि परमात्मा परमेश्वर पिताले दिनुभएको गवाईले मलाई दबाई भयो भन्दै हजुरहरूको माझबाट बिदा हुन चाहन्छु। हस् त, धन्यवाद।
सृष्टिकर्ता, शक्तिका स्रोत, स्वर्गका जीवित महिमाका स्रोत, परम शक्तिशाली परम धन्य परमात्मा, हजुरलाई अनगिन्ती धन्यवाद गर्छु। म येशू मसीहको नाउँमा एकचोटि पिताको लागि सबैजनाले शिरभन्दा उच्च गरेर जोरदार तालीले सम्मान गरौँ।
धन्यवाद गर्छु। सर्वशक्तिमान पिता हजुरलाई अनगिन्ती धन्यवाद येशू मसीहको नाउँमा। त्यसै गरी हिजोको दिनमा दुःखमा कष्टमा परेर छटपटाएर ईश्वर नचिनेर ईश्वरको सृष्टिमा नै ईश्वर खोजेर अन्धकारमा जीवन बिताइरहेका तपाईँ हामी सबैजनालाई सत्य परमात्माको महिमा गर्न सिकाउनु भयो, वचनद्वारा अँगाल्दै अनि सङ्गाल्दै ईश्वरीय मार्गमा डोहोऱ्याउनु भयो। आदरणीय यसै ईश्वरीय मार्ग भजन मण्डल सच्चाई केन्द्र नेपालका केन्द्रीय प्रमुख तथा उपप्रमुख आदरणीय प्रकाश सर हजुर र सुशीला म्याम हजुरमा म उच्च सम्मान साथै सिर निहुराएर नमन व्यक्त गर्न चाहन्छु। र त्यसै गरी मैती शाखामा रहनुहुने चारैजना अग्रज अगुवाज्यूहरू लगायत थानकोट शाखाका प्रमुख कल्पना प्रधान म्याम हजुरमा पनि म एकै मुष्टमा उच्च सम्मान साथै शिर निहुराएर नमन व्यक्त गर्न चाहन्छु। त्यसै गरी आजको यसै भव्य महिमाका संयोजक यसै शाखाका आदरणीय म्याम हजुर, सर हजुर सम्पूर्णमा पनि म शिर निहुराएर नमन व्यक्त गर्न चाहन्छु। त्यसै गरी आजको यसै स्वर्गको परमपिताको इच्छा अनुसार बोलाइएर चुनिएर आएका हामी सबै जति पनि ठाउँ ठाउँबाट उपस्थित रहनुभएका सम्पूर्ण शाखा प्रमुखज्यूहरू, शाखा उपप्रमुखज्यूहरू, केन्द्रीय लिडरज्यूहरू साथै सम्पूर्ण ईश्वरका आत्मिक सन्तानमा स्वीकार्नुहोस् म प्रवास भट्टराईको तर्फबाट र थानकोट शाखाको तर्फबाट शिर निहुराएर नमस्कार र पितालाई अनगिन्ती धन्यवाद येशू मसीहको नाउँमा। आज परमपिताको इच्छा अनुसार परमपिताले उहाँको स्वर्गको गवाही भन्ने यो अवसर दिनुभयो, यसमा पनि ईश्वर हजुरलाई अनगिन्ती धन्यवाद येशू मसीहको नाउँमा। आज हामी सबैजनाको ईश्वरद्वारा चुनिनु नै हामी सबैजनाको सबैभन्दा ठुलो गवाही हो, होइन त हजुर? आज ईश्वरद्वारा हामीले चुन्यौँ, उहाँले नाउँ काडी काडी बोलाउनु भएको छ कि मेरो सन्तान आओ, मेरो राज्यमा आओ, स्वर्गको हक अधिकार पाऊ। सबै दुःख कष्टमा परेकाहरू हो, समस्यामा परेकाहरू हो, रोग र दलदलमा परेकाहरू हो, आओ स्वर्गको महिमा गर्न आओ भनेर आज नाउँ काडी काडी उहाँले आफ्नो स्वर्गको राज्यमा बोलाउनु भएको छ। स्वर्गको राज्यमा महिमा गर्न पाउनु नि आज हामी सबैलाई परमेश्वरले दिनुभएको ठुलो गवाही हो, होइन? यसमा पनि ईश्वरलाई धन्यवाद। मेरो जीवनमा पनि सानो उमेरमा मैले परमपिताको महिमा गर्न पाउनु, उहाँको राज्यमा सही संस्कारमा दोहोरिन पाउनु मेरो जीवनको सबैभन्दा ठुलो गवाही हो। यसमा पनि ईश्वरलाई अनगिन्ती धन्यवाद येशू मसीहको नाउँमा। त परमपिताले मलाई चुन्नु हुँदाखेरि म केवल 7 वर्षको उमेरमा थिएँ। डाक्टरज्यूले, संसारको व्यक्तिहरूले जन्मेको 2 दिनबाट दम रोगको ट्याग लगाइदिनु भएको थियो, निमोनियाको ट्याग लगाइदिनु भएको थियो, होइन? काठमाडौँ लगायत सबै इन्डियाको क्षेत्रहरूमा पनि चेक जाँच गर्न लग्नु भएको थियो, तर सबैको मुखबाट निस्किन्थ्यो तपाईँको बाबुलाई ठुलो अवस्थासम्म दम रोग रहिरहन सक्छ, भयो भने जीवन अन्तरसम्म पनि यो समस्या भोगिरहनुपर्छ भनेर एउटा समस्याको ट्याग लगाइदिनु भएको थियो संसारले। भने जब परमेश्वरले आफ्नो बाहुलीमा चुन्नुभयो, परमेश्वरको अगाडि संसारको केही पनि लाग्दो रहेनछ हजुर। संसारले त समस्या छ भनेर ट्याग लगाउनु भएको थियो। जब परमेश्वरको राज्यमा उहाँले चुन्नुभयो, रोमी 10:9 अङ्गीकार गरी आफ्नो पितालाई मैले पिता भनेर पुकारेको दिनबाट त्यो समस्याको ट्यागलाई पनि परमेश्वरले आशिषको ट्यागमा बदलिदिनु भयो, निरोगी ट्याग बदलिदिनु भयो, समाधानको ट्याग लगाइदिनु भयो। यस्तो महान अनुकारी पिता चिनाउनु हुने अग्रज अगुवाज्यूहरूको लागि पनि एकचोटि शिरभन्दा उच्च गरेर जोरदार तालीले सम्मान गरौँ। महान ईश्वर चिनाउनु हुने अग्रज अगुवाज्यूहरू पनि महान हुनुहुन्छ। यसकारण ईश्वरलाई अनगिन्ती धन्यवाद। यदि ईश्वरको महिमा नपाएको भए मेरो जीवन केही न केहीको भएर नष्ट हुने थियो, तर परमेश्वरले चुन्नुभयो, उहाँको राज्यमा बोलाउनु भयो। आज परमेश्वरले सबैभन्दा उच्च र उहाँको स्वर्गको उदयको र आश्चर्यको राज्यमा राख्नुभएको छ। यसमा पनि धन्यवाद गर्छु सर्वशक्तिमान पिता हजुरलाई अनगिन्ती धन्यवाद येशू मसीहको नाउँमा। त गवाही त परमेश्वरले असीमित दिनुभएको छ, होइन? हिजोको दिनमा चाहिँ हामी संसारमा हुँदा करोडौँवटा ईश्वर पुकार्दै हिँड्थ्यौँ, हजारौँवटा ईश्वर पुकार्दै हिँड्थ्यौँ, आशीर्वाद भने यति पनि पाएका थिएनौँ। तर आज हेर्नुहोस् त, परमेश्वर एउटा परमेश्वरलाई एउटै मनले धन्यवाद गरेका छौँ, अनगिन्ती स्वर्गको आशीर्वाद र महिमा आज परमेश्वरले दिइसक्नु भएको छ। यति महान हुनुहुन्छ ईश्वर, यति फरक छ परमेश्वरको राज्यमा र संसारको राज्यमा। कि संसारको राज्यले ल्याउ ल्याउ भन्नुहुन्छ, देऊ देऊ भन्नुहुन्छ, तर हाम्रो परमेश्वर भन्नुहुन्छ मैले राखेको स्वर्गको महिमा अब समय भएको छ मेरो बच्चा, तिमीले ल्याऊ भनेर आज दिनेवाला परमेश्वर पितालाई आज पुकारिरहेका छौँ, उहाँलाई जय जयकार गरिरहेका छौँ, उहाँलाई धन्यवाद गरिरहेका छौँ। त यस्तो महान अनुकारी पिता हजुरलाई अनगिन्ती धन्यवाद। येशू मसीहको नाउँमा यति सजिलोको महिमा दिनुभएको छ। हिजोको दिनमा ईश्वरलाई प्रकट गर्न गाह्रो थियो, कष्ट गर्नु पर्थ्यो, दुःख गर्नु पर्थ्यो, भोक भन्नु पर्दैन थियो, प्यास भन्नु पर्दैन थियो, अनि ईश्वर प्रकट हुन्छ भनेर अरेको भरमा जान्थ्यौँ। तर आज त यति सजिलोसँग कि बेडमै बसेर पनि ईश्वर धन्यवाद भन्दाखेरि पनि आज परमेश्वरले सुन्दै नसुनेका, देख्दै नदेखेका, कल्पना समेत नगरेका ती स्वर्गका आश्चर्य कर्महरू आज गर्नुभएको छैन त हजुर? गर्नुहुने ईश्वरलाई फेरि पनि शिरबन्दा उच्च गरेर जोरदार तालीले सम्मान गरौँ। जति धन्यवाद दिए पनि कमी नै रहन्छ। आज परमेश्वरले हामीलाई धन्यवाद चढाऊ भन्नुभएको छ। संसारले निर्दोष पशुपक्षीको बलि चढाऊ भन्नुभयो, पशुपक्षीको हत्या गर अनि ईश्वर खुसी हुनुहुन्छ भन्नुभयो। तर आज हाम्रो परमेश्वरले त के भन्नुभएको छ? मेरो सन्तान, तिम्रो पवित्र आत्माले मलाई धन्यवादको बलि चढाऊ। आज धन्यवाद परमेश्वरलाई काफी छ। धन्यवाद ईश्वर भन्दा पनि हजुर भनेर आज परमेश्वरले हामीलाई आशीर्वाद दिनुभएको छ। त यति महान ईश्वरले, होइन, ईश्वर महान हुनुहुन्छ, यसकारण उहाँका महिमाहरू पनि महान छन्, उहाँले गर्नुभएका कार्यहरू पनि महान छन्। यसकारण परमेश्वरलाई हामीले महान परमेश्वर भन्छौँ, महान अनुकारी परमेश्वरको महिमा गरेका हौँ। हजुर, हामीले त न त जातको न त धर्मको, ईश्वर कुनै जातको हुनुहुन्न, न त कुनै धर्मको नै हुनुहुन्छ। ईश्वर त जसले पवित्र मन दिएर पुकार गर्छ, आज उसकै एकमात्र सृष्टिका स्रोत परमेश्वर हुनुहुन्छ। न त जातको परमेश्वर, न त धर्मको परमेश्वर, न त कुनै सम्प्रदायको परमेश्वर। परमेश्वर हुनुहुन्छ त केवल कसको लागि? पवित्र मनले धन्यवाद गर्नेहरूको लागि, होइन? यसकारण न परमेश्वरले न जात बनाउनु भयो, न धर्म बनाउनु भयो, सबै बनाउनु भयो त मनुष्यले। परमेश्वरले त केवल दुईटा जात बनाउनु भयो, नर र नारी बनाउनु भयो। यस हेतुले बनाउनु भयो कि मेरो महिमा बढाउन सक। जसले यी पवित्र आत्मा र पवित्र नाउँमाथि विश्वास गर्छ, सबैले असल जिन्दगी जिउन्, कोही पनि कष्ट र समस्यामा नपरुन्, स्वर्गको आनन्दमा जिउन् भनेर आज परमेश्वरले हामीलाई यो स्वर्गको आनन्द दिनुभएको छ। तर हिजोको दिनमा जात र धर्ममा लगेर हामीले ईश्वर पुकार्न पाएका थिएनौँ। एउटा टीका र एउटा सिन्दुरले गर्दाखेरि हामी ईश्वरको महिमाबाट वञ्चित भएका थियौँ। हिजोको दिनमा धर्मको द्वारा वञ्चित भएका थियौँ। तर आज त परमेश्वरको महिमा गर्न कति सजिलो, कति आनन्द, न त कुनै बाधा न कुनै वञ्चित छ। परमेश्वरले स्वतन्त्रताको आत्मा दिनुभएको छ कि सबै जातका आऊ, सबै धर्मका आऊ, हुनेहरू पनि आऊ, नहुनेहरू पनि आऊ, सित्तैमा स्वर्गको उद्धार र महिमा पाऊ। आज परमेश्वरले भन्नु मात्र भएन, गरेर पनि देखाउनु भएको छ। यसमा पनि ईश्वरलाई अनगिन्ती धन्यवाद। येशू मसीहको नाउँमा समय एकदमै कमी छ र मेरो जीवनमा पनि परमेश्वरले असीमित गवाही दिनुभएको छ। एउटा गवाही जोड्न मन लाग्यो। लकडाउनको तिहारको दिनदेखि मेरो शरीरमा एकदमै घाउ खटिएर आएको थियो, सानो रूप बनेर आएको थियो, तर विशाल बनेको थियो। परमेश्वरको लागि त त्यो केही पनि होइन, संसारले हेर्दा त के के नै भइसकेको जस्तो थियो। सानो एउटा फोका जस्तो बनेर आएको थियो, शरीरभरि फैलिएको थियो, यो थाईहरू पुरै पाकिसकेको थियो, यो दुईटा हातहरू पनि पुरै घाउले कुहिएर झर्ला जस्तो अवस्थामा पुगेको थियो, कन्याउन मिल्दैन थियो, भित्रैबाट एकदमै चिलाउँथ्यो, कन्याउन नमिल्ने एकदमै पाकिसकेको थियो। जसरी अयुबको गवाही, अयुबद्वारा परमेश्वरले गर्नुभएको महिमा, उहाँको गवाही एकदमै याद भएको थियो। त्यस समयमा अयुबलाई त्यत्रो हालत समस्या आउँदा त परमेश्वरले केही हुन दिनु भएन, मेरो त के हो र परमेश्वर भनेर परमेश्वरमा विश्वास गर्दै गए। यस्तो तरिकाले आएको थियो त्यो घाउ, होइन, संसारले हेर्दा त अब नष्ट हुन्छ कि भन्ने जस्तो अवस्था आइसकेको थियो। मैले लुगा पनि लाउन मिल्दैन थियो, गाउन लगाएर बस्नु पर्थ्यो। त्यो आज राति फेरेको तन्ना छ भने भोलि बिहान उठ्दा त्यो बेडसिट पनि पुरै रगत पिपहरूले घाउले भरिएको हुन्थ्यो। दिनदिनै छिनछिनमा कपडा फेरिरहनु पर्थ्यो, त्यस्तो अवस्थामा भएको थियो। तर मन कमजोर गरिन, जे हुन्छ राम्रोको लागि हुन्छ, परमेश्वरले वचन दिनुभएको छ, त्यो पनि राम्रोकै लागि भयो। म महिमामा कमी थिएँ, वचनमा कमी थिएँ भने पनि परमेश्वरसँगको कनेक्सन जोड्नको लागि त्यो हालत आएको रहेछ। अहिले बुझ्दाखेरि त जब त्यो समस्यालाई नहेरिकन परमेश्वरले दिन आँट्नु भएको महिमालाई हेर्दै गए त त्यो घाउ लगभग 1.5 महिनाको अन्तरालसम्म रहेको थियो। त त्यस समयमा परमेश्वरसँग विश्वास गर्दै गए, पिता तपाईँको समय छिटै प्रकट गर्नुहोस् भनेर एक रात परमेश्वरसँग आदर सम्मान उठाएर मजाले अन्य भाषा गरेर हामी आमा छोराले प्रार्थना गरेर सुतेका थियौँ। बिहान उठ्दा त त्यस्तो राति त्यस्तो समस्याको घाउ बिहान उठ्दा त परमेश्वरले पुरा सुकाइदिइसक्नु भएको थियो। त्यसपछि त परमेश्वरले सबै हटाइदिनु भयो। अनि त्यस पश्चात परमेश्वरको महिमामा राज्यमा परमेश्वरले खडा गर्दै अडा गर्दै उहाँको राज्यमा अघि बढ्ने शक्ति दिनुभयो। त राम्रै भयो। हिजोको दिनमा पछाडि थियो भने त्यो समस्या आयो त मलाई परमेश्वरले अरू उच्चमा राख्नुभयो। शैतान सोध्छ समस्या ल्याउँछु अनि परमेश्वरसँगको कनेक्सन टुटाइदिन्छु कि परमेश्वरको महिमाबाट हटाइदिन्छु फुटाइदिन्छु भन्ने ऊ चाहन्छ। तर हामीले त्यस्तो मन नगरिकन पिता यो समस्या त मलाई आशिषमा बदलिनको लागि आएको हो, तपाईको राज्य प्रकट हुनको लागि आएको भनेर जब समस्यालाई नहेरी परमेश्वरको महिमालाई हेऱ्यौँ भने समस्या ल्याएको शैतान आफै छक्क पर्छ, कोसँग म टक्कर गर्न गएछु भनेर ऊ आज कुनामा धुरु धुरु रोएर नष्ट भएको छ। हामी ईश्वरको सन्तान, हेर्नुहोस् त, परमेश्वरले हाँसी खुसी आनन्दका साथ उहाँको महिमा गर्ने यो शक्ति सामर्थ्य दिनुभएको छ। यसकारण परमपितालाई अनगिन्ती धन्यवाद। येशू मसीहको नाउँमा त शाखामा पनि परमेश्वरले अनगिन्ती महिमाहरू, उहाँको गवाहीहरू प्रकट गर्नुभएको छ। राज्य उहाँकै हो, खेत परमेश्वरको हो। उहाँले खेतमा काम गर्ने सन्तानहरू पनि प्रशस्त ल्याइसक्नु भएको छ र फल आशीर्वादहरू पनि अनगिन्ती अनगिन्ती ल्याउनु भएको छ, होइन त? सबै गवाही भनिरहँदा त समयले पनि एकदमै हामीलाई साथ नदिएला। यसकारण परमेश्वरले हामीलाई हर हमेसा भन्नुभएको छ कि मेरो बच्चा, म आनन्द गर भन्दछु, फेरि पनि भन्छु म आनन्द गर। कि हिजोको दिनमा चाहिँ दुखी हुआ, पीडित हुआ, कष्ट गरेर बस, समस्यामै बस भनेर हामीलाई पीडा कष्ट दिनुहुन्थ्यो, होइन, अरू दुखी बनाइदिनुहुन्थ्यो भने आज परमेश्वर के भन्नुभएको छ, जस्तो सुकै समस्या आए तापनि, पहाडै पल्टेर मै हुँ भनेर आयो भने तापनि मेरो सन्तान म आनन्द गर भन्दैछु। समस्यालाई नहेर, कष्टलाई नहेर, तर मेरो वचनलाई हेर, मेरो वचनलाई पक्ड र मेरो वचनलाई आफ्नो मुखबाट सही अङ्गीकार गर। जे आवश्यक छ त्यो बोल, त मैले तिम्रो जीवनमा जस्तो खाँचो छ त्यो येशूमा पुरा गरिसकेको छु। धन्यवाद गर, मन बढाऊ। आज परमेश्वर भन्नुहुन्छ होइन कि हिजोको दिनमा चाहिँ के भन्ने गर्थ्यो हामी, म दुखीलाई सधैँ दुःख, म दुखी सधैँ दुखी दुखी, कष्टैमा कष्ट भन्थ्यौ। तर आज हाम्रो परमेश्वरको स्वर्गको सन्तानले के बोल्छौँ त अब, म स्वर्गको सन्तानलाई सधैँ स्वर्गको आनन्द नै आनन्द, स्वर्गको महिमा नै महिमा, स्वर्गको आशीर्वाद नै आशीर्वाद, स्वर्गको महिमा दिनुभयो परमेश्वर, धन्यवाद भनेर अब खुसी साथ सही अङ्गीकारका साथ परमेश्वरको राज्यमा अघि बढ्छौँ। परमेश्वरलाई धन्यवाद गर्यौँ भने परमेश्वरमा नहुने कुरै काम छैन। जो मनुष्यमा असम्भव छ त्यो परमेश्वरमा 100% सम्भव छ। परमपिताले गरिसक्नुभयो, भइसकेको छ। त धन्यवाद गर्छु परमपिता येशू मसीहको नाउँमा। यिनै परमेश्वरले दिनुभएका स्वर्गका गवाहीले म लगायत हामी सम्पूर्णमा परमेश्वरले आशीर्वाद र महिमा दिइसक्नुभयो। आजका यसै महिमाका प्रस्तुत आदरणीय केशर सर हजुरमा पनि म उच्च सम्मान साथै सिर नमन व्यक्त गर्दै धन्यवाद गर्छु पिता येशू मसीहको नाउँमा।
भलतसँग गराएर गाउँ गाउँ नगर नगर सहर सहर मेरो राज्यको लागि मेरो प्रशंसा गरेर हिँड भन्ने योग्यको परमेश्वर पिताले बनाउनु भयो। त्यस्तै ग्यास्ट्रिकको समस्या थियो, चिल्लो खानु हुँदैन थियो, पिरो खानु हुँदैन थियो, सबै कुरा म बारेर बस्थेँ। मैले उसिनेको कुरा खानु पर्थ्यो। एउटा 15-16 वर्षको उमेरमा मलाई त्यस्तो ग्यास्ट्रिकको रोग त्यो निकालिदिएको थियो, तर त्यो पनि आज परमेश्वरले हटाइदिनु भयो। जे पनि खाने योग्यको परमेश्वरले बनाउनु भयो। त यसको लागि पनि अनगिन्ती धन्यवाद गर्छु पिता। हिजो म धनी बाबुको छोरी थिएँ, तर म रोडमा बनाइदिएको थिएँ शैतानले। त आज परमेश्वरलाई बुझ्दै गएँ, धार्मिकताको खोजी गर मेरो सन्तान भन्नुभएको थियो। के भन्नुभएको पिताले, मैले यो वचन बुझेको थिएन होइन। जब मेरो धार्मिकताको खोजी गर्छौ नि तब तिमीलाई मैले स्वर्गको आशीर्वाद दिन्छु भन्नुभएको थियो। मैले केही वचन बुझेको थिएन, एउटा त्यही वचन बुझेको थिएँ पिता, मेरो हिजोको दिनमा धन दौलत भएर पनि परिवार भएर नि आज म रोडमा आउनु पर्यो भने पिता मलाई संसारको केही पनि चाहिँदैन, अब स्वर्गको तपाईँको वचनको लागि म हिँड्छु परमात्मा भनेर माग्दै पहिले परमेश्वरको वचनलाई खोज्दै हिँडेँ। तब आज परमेश्वरले धन दौलत परिवार सबै दिनुभयो पिता। यसको लागि पनि अनगिन्ती धन्यवाद। जग्गा किन्ने योग्यको परमेश्वरले बनाउनु भयो। हेर्नु त, परमेश्वरमा असम्भव केही पनि छैन। तर यति चाहिँ तपाईँहरूले विश्वास गर्नु कि जब मेरो काम होस्, जब मलाई धन होस् भनेर भन्नुहुन्छ भने तपाईँहरूको काम हुँदैन। जब परमेश्वर तपाईँको राज्य गर्छु, तपाईँका गरिबलाई सुसमाचार सुनाउँछु, रोगीलाई म तपाईँको सुसमाचार सुनाउँछु भन्दै हिँड्नुहोस्, तब परमेश्वरले अनगिन्ती दिनुहुन्छ होइन। स्वर्गको झरी वर्षाए चाहिँ मैले दिन्छु मेरो बच्चा, विश्वास गरेर त हेर, जाँचेर त हेर भनेको वचन त मलाई आज पुरा गर्नुभयो। हजुरहरूलाई पनि परमेश्वरले गर्नुहुन्छ। त यसको लागि पनि अनगिन्ती धन्यवाद। त्यो टाइममा मेरो त रोग निको भयो, त आज परमेश्वरले त मन्थली के त शाखा दिनुभयो। त्यो ठाउँमा पनि जो हाम्रो ऋण पनि धेरै थियो, 25 लाख ऋण जो हामीले खाएका थिएनौँ, लाएका थिएनौँ, तर आफन्तले नै त्यसरी लिइदिएको थियो। त्यो क्रममा हामीले तिर्नुपर्ने थियो, पैसा त थिएन सर, हजुरको 17,000 जागिर थियो। मैले त्यतिखेर काम गर्दिनँ, म परमेश्वरको म वचन खाँदै हिँड्छु भनेर जागिर पनि मैले छोडेँ। त छोड्ने क्रममा हामीलाई त शैतानले के गर्यो भने अब रोडको बास बनाइदिने भयो, घर पनि लिलाम हुने बनाइदियो। तर सर हजुरले मन विश्वासमा एकदम दह्रो गर्नुहोस्। हजुर हामीले त ईश्वर चिनेको हो, ईश्वरले हामीलाई उठाउनुहुन्छ भन्दै उहाँलाई उत्साहित गराउँदै गयौँ। त्यो टाइममा हामीसँग 1000 रुपियाँ पैसा पनि थिएन, तर 25 लाख पैसा कहाँबाट जुटाउनु भयो आफन्तबाट। त आज परमेश्वरले त्यो ऋण पनि तिर्ने योग्यको परमेश्वरले बनाउनु भयो पिता। यसको लागि पनि अनगिन्ती धन्यवाद। यस्तो परमेश्वर हुनुहुन्छ अनि उहाँको काम नगर्ने त हजुर, उहाँलाई विश्वास नगर्ने त हजुर एकदमै शिरभन्दा माथि लगेर ताली बजाउनुहोस्। त यसको लागि पनि।
तब महिमा दिनुभयो परमेश्वरले, बिरुवा दिनुभयो, त दुईजनामा सुरुवात गर्दै गए। तर सच्चाइ त भन्नुभयो, तर विभिन्न किसिमको के गर्नुभयो, उहाँहरूले खाने बाटो मात्र गर्नुभएको रहेछ। 4 वर्षसम्म महिमा गर्ने प्रार्थना गर्न जानु भएन, उदार हुनुभएको रहेनछ, ईश्वर भनेर हिँड्नु भएको रहेछ। यस्तो हो सच्चाई केन्द्र नेपाल भन्दै सुसमाचार सुनाउँदै हिँडे। त आज परमेश्वरले त्यो ठाउँमा ठुल्ठुला गवाई दिनुभयो, त्यो ठाउँ मात्र दिनु भएन, हजुर आज चारवटा शाखा पनि लाने योग्यको परमेश्वरले बनाउनु भयो। ईश्वर यसको लागि पनि अनगिन्ती धन्यवाद गर्छु। त एकजनाले फोनबाटै चङ्गाइ गर्नुभएको थियो, ग्रहण गरिदिएको थियो, प्यारालाइजको अवस्थामा ओछ्यानमा सुतिराख्नु भएको बेलामा सुसमाचार लिडरले सुनाउनु भएछ। अनि उहाँले यसरी काठमाडौँबाट जान्थ्यो, त्यतिखेर 6 महिना 7 महिनामा काठमाडौँ धाएर मन्थलीमा महिमा गरे। उहाँ त काठमाडौँबाट आउनुहुन्छ अग्रज, फोनबाट मात्र ग्रहण गर्नुहोस्, शनिबार गएर त्यही बेलुकामा कुदिहाल्नुहुन्छ, हजुरले त फोनबाट ग्रहण गर्नुहोस् भनिदिनु भएछ। त परमेश्वरले फोनबाट ग्रहण गरिदिनु भयो, चङ्गाइ गरिदिनु भयो। उहाँले मलाई ठिक हुन्छ त म्याम भन्नुहुन्थ्यो, हुन्छ हजुर उठेर एक दिन अवश्य यो भवनमा मन्थलीमा आउनुहुन्छ भन्दा म यो हुन सक्छु र भन्नुहुन्थ्यो, हुन सक्नुहुन्छ तपाईँ भनेर मैले विश्वास गरेँ। तर परमेश्वरसँग मागेँ, पिता आज म तपाईँको काम गर्न आउँदा एउटा लडेकोलाई उठाउनुहुन्न भने त म निरुत्साहित हुन्छु पिता, उहाँलाई उठाउनुहोस् भनेको 3 महिनामा त भवनमा ल्याइदिनु भयो परमेश्वरले हिँडेर। ईश्वर यसको लागि पनि अनगिन्ती धन्यवाद गर्छु पिता। मसीह येशूको नाउँमा यस्तो परमेश्वर हुनुहुन्छ। त्यस ठाउँमा पनि ठुल्ठुला गवाई परमेश्वरले प्रकट गर्नुभएको छ होइन। क्यान्सर निको बनाउनु भएको छ, किडनी फेललाई निको बनाउनु भएको छ। एकजना सर हजुर जो होइन एकदमै उहाँको चाहिँ कलेजो चाहिँ ड्यामेज भएर पानी जमेर पुरै पेट यत्रो भएर आउनुभएको रहेछ, उहाँलाई ग्रहणसँगै गरिदिनु भयो परमेश्वरले मेरो मुखसित। हजुर ठिक हुनुहुन्छ भने तपाईँ एक हप्ता आउनुभयो अलिक ठिक हुनुभयो, अर्को हप्ता आउनुभयो पुरै ठिक हुनु, एक महिनामा त काम गर्ने योग्य पो बनाउनु भयो पिताले, कलेजो पुरै तयार गर्नुभयो ईश्वर, यसको लागि पनि अनगिन्ती धन्यवाद। कति विदेश जान नसकेर भौतारी राख्नु भएको थियो, काम बनेको थिएन, तर आज जापान जाने बनाउनु भयो, अस्ट्रेलिया जाने बनाउनु भयो, कोरिया जाने परमेश्वरले बनाउनु भयो त्यस ठाउँमा होइन। अनगिन्तीको काम परमेश्वरले गर्नुभयो पिता, यसको लागि पनि अनगिन्ती धन्यवाद गर्छु पिता। आज यहाँ एउटा लिडर यहाँ आउनु भएको छ मसँग, उहाँ हिजो 25-24 वर्ष लडेर बस्नु भएको थियो, उठाइदिनु पर्ने, सुताइदिनु पर्ने, ढाडको समस्या, पाठेघरको समस्या थियो, त आज परमेश्वरले हप्ता दिनमै उठाएर हेर्नु त संसार हिँड्ने योग्य मसँग एउटा परमेश्वरले स्वर्गदूत खडाएर हिँड्ने योग्य बनाउनु भएको छ पिता। यसको लागि पनि अनगिन्ती उठेर सबैलाई नमस्कार गरिदिनु होला। उहाँले त गवाई त केन्द्रमा गएर भन्नुभएको छ, हजुरहरूले सुन्नुभएको छैन होला, यस्तो परमेश्वरले काम गर्नुहुन्छ। मैले त आज यो विश्वास गरेको थिएँ, उहाँलाई गवाई दिनु पर्यो प्रकाश सर हजुरलाई भन्छु भन्दा ढिलो भए आउन पाइनँ, त परमेश्वरले आज मलाई गवाईमा चुन्नुभयो, त यसको लागि पनि अनगिन्ती धन्यवाद। र उहाँको श्रीमान एकदमै मूर्ख हुनुहुन्थ्यो होइन, कसैले भनेको नमान्ने हुनुहुन्थ्यो, तर उहाँभन्दा आज ज्ञानी परमेश्वरले अरू कसैलाई दिनु भएन पिता, यसको लागि पनि अनगिन्ती। आज जहाँ जाँदा पनि जाऊ, अस्ति म्यामहरू उहाँ इन्डिया जाँदा पनि गएको भए भइहाल्थ्यो भन्ने परमेश्वरले बनाउनु भयो। हेर्नु त परमेश्वर यति महान हुनुहुन्छ, उहाँले यति काम गर्नुहुन्छ, शिरभन्दा माथि लगेर गरगरा हात ताली बजाउनुहोस् हजुर, जुम्बामा नपर्नुहोस्, समस्यामा नपर्नुहोस्, कष्टमा नपर्नुहोस्, बाधालाई नहेर्नुहोस्, सबैभन्दा उच्च त हाम्रो पिता हुनुहुन्छ। यस्तो ईश्वर चिन्न पाएको छु। समस्या कष्ट बाधा आउँछ, तर किन आउँछ भन्दा निखारिन आउँछ भनेर हाम्रो सर हजुर म्याम हजुरले भन्नुहुन्छ नि, म एउटै यही वचनमा उत्साहित हुन्छु। जब समस्या आउँछ तब हामीलाई नलडाएको होइन, त महिमा गरेर जब हामीले अवार्ड पायौँ नि, दुवैजना श्रीमती श्रीमती ओछ्यानको बेडमा लगायो, म उठ्नै नसक्ने भए 3 दिन सुतेको सुतेको, दिन के हो रात के हो थाहा भएन। सर हजुर त्यही मुटुको रोग लिएर फेरि उहाँ सास फेर्न गाह्रो, उहाँ सुत्न हुँदैन होइन, पानी त तर दिने अवस्था थिएन पिता। हजुरले मैले एउटा मात्र त्यतिखेर सुशीला म्यामले भन्नुभएको थियो महिमा गर्दा मेरो खुट्टा बाँच्दा लिडरले मलाई पकाएर दिनुभएको थियो भन्नुहुन्थ्यो। पिता उहाँको त खुट्टा बाँचेको, मेरो त खुट्टा बाँचेको होइन त, मेरो त बोली पनि छ, खुट्टा पनि छ, हात पनि छ, म किन आज यो कमजोरी हुँदैछु पिता? म त तपाईँको काम त अझै जगतभरि हिँड्नु छ परमात्मा। आज म यो ओछ्यानमा लडेँ भने भोलि मैले लिडर बनाएँ भने मेरो लाज हुन्छ, हजुरले उठाउनुपर्छ भन्दै माग्दै गएँ। त 3 दिनमा परमेश्वरले ठिक गराइदिनु भयो। सर हजुरको मुटुक पनि ठिक बनाइदिनु भयो, मलाई पनि परमेश्वरले फेरि शैतानले बिल्डिङमा डुबाएको थियो, विभिन्न किसिमका कठिनाइहरू ल्याएको थियो, तर आज परमेश्वरले फेरि उठाउनु भयो। तर समस्या किन आउँदो रहेछ भन्दा राज्य बन्नलाई रहेछ ईश्वर। यसको लागि पनि अनगिन्ती धन्यवाद गर्छु पिता मसीह येशूको नाममा। जन बढाउन, शाखा बढ्दा, शाखामा उन्नति आउँदा हामीलाई कठिनाइ आउँछ, तर त्यो परमेश्वरले एकैछिनमा हटाइदिनुहुन्छ, त्यसको उन्नति अगाडि परमेश्वरले गरेर देखाइदिनुहुन्छ। त यसको लागि पनि अनगिन्ती धन्यवाद गर्छु पिता मसीह येशूको नाममा। आकाशमा उड्ने चराचुरुङ्गीलाई हेर त मेरो सन्तान, न त तिनीहरूले अन्न कटानी गर्छ, न त तिनीहरूको भकारीमा धान छ, तिनीहरू त तन्दुरुस्त छन् भने तिमीहरू त मैले मेरो स्वरूपमा तिमीलाई बनाएको, मैले तिमीलाई दिन्न र भनेर परमेश्वरले भन्नुभएको छ नि होइन। यस्तो वचनले म एकदमै उत्साहित हुन्छु पिता। हिजो म एकदमै होइन रोडको जिन्दगी आज परमेश्वरले मलाई उच्च स्थानमा दिनुभएको छ। गाउँ गाउँ नगर नगर परमेश्वरले हिँड्ने योग्य बनाउनु भयो। हिजोको दिनमा हामीले धेरै गाह्रो थियो, कठिनाइ थियो, आर्थिक कम थियो, त आज परमेश्वरले सबैभन्दा उच्च स्थानमा राख्नुभयो पिता, यसको लागि पनि अनगिन्ती धन्यवाद गर्छु पिता। त परमेश्वरले हे थाकेका, हे बोझमा दबिएका, हे दलदलमा परेका हो, कष्टमा परेका हो, म कहाँमा आऊ भने उद्धार पाऊ भन्नुभएको छ नि होइन। त हामी के भएर आयौँ? थाकेर गलेर सडेर आयौँ। अनि परमेश्वरले आज सबैभन्दा उच्च कोटिको परमेश्वरले हामीलाई बनाउनु भयो। त यसको लागि पनि अनगिन्ती धन्यवाद गर्छु पिता मसीह येशूको नाममा। त परमेश्वरले वचन भन्नुभएको छ नि, यो वचनले म एकदमै मन खुच्छ। तिमीलाई मैले यस्तो वचन दिनेछु, त्यो फेरि मैले फिर्ता लाने छुइनँ, इमान्दारी साथ दिनेछु, त्यो फिर्ता लाने छुइनँ भन्नुभएको छ नि। त्यो वचन हामीलाई दिएका गवाई उन्नति परमेश्वरले फिर्ता लान दिनुहुन्न। दिनुहुन्छ त यस कारणले कि हामी कमजोरी भयौँ भने, हामीले परमेश्वरलाई के त निन्दा गर्न थाल्यौँ भने हाम्रो समस्या फेरि आउन सक्ला। तर हामीले परमेश्वरलाई निन्दा गरेनौँ, उहाँले दिएका गवाई र उहाँले दिएका ती धन दौलतलाई होइन हामीले सम्हाल्न सक्यौँ भने, सत्य मार्ग हिँड्न सक्यौँ भने तिमीलाई अझै थप दिन्छु भनेर सर्वशक्तिमान परमेश्वर पिताले भन्नुभएको छ होइन। त्यो फिर्ता लाने छुइनँ मैले मेरो बच्चा, झन् थपेर दिनेछु, त्यस्तै विश्वास गर, भरोसा गर भनेर सर्वशक्तिमान परमेश्वर पिताले भन्नुभएको छ। त यसको लागि पनि अनगिन्ती धन्यवाद गर्छु पिता मसीह येशूको नाममा। त्यस पछाडि फेरि हामीले महिमा गर्दै गयौँ। त प्यारालाइज भएर फेरि हिँड्न नसक्ने अवस्थामा त डोर्याएर ल्याउनु भएको थियो। त 4 हप्तामा उठेर छमछम नाच्ने फेरि परमेश्वरले बनाउनु भयो पिता। यसको लागि पनि अनगिन्ती धन्यवाद। श्रीमान श्रीमती बिग्रेकोलाई आज बनाउनु भयो, जो बच्चा हुँदैन भनेर होइन डाक्टरले भन्नुभएको 5 वर्ष हजुरको सन्तान हुँदैन, हजुरहरू पाइ श्रीमान श्रीमती एकै उसमा पनि गर्नुहोला भनेर भन्नुभएको थियो। तर मैले त्यतिखेर पिताको मुख भएर यो संसारको झुट हो, परमेश्वरको कुरा सत्य हो, आजबाट हजुरहरूको सन्तान बसिसक्यो भनेर परमेश्वरले त्यो मुख भएर बोल्नु भएको थियो। त परमेश्वरले आज 9 महिनाको सन्तान बनाइदिनु भयो, गर्भ बनाइदिनु भयो ईश्वर। यसको लागि पनि अनगिन्ती धन्यवाद। यस्तो परमेश्वर हुनुहुन्छ। चान्चुनको हामीले ईश्वर चिनेका होइनौँ। यहाँ पनि हजुरहरू कति होइन, अब कतिले त बुझ्न मात्र पनि आउनुभएको होला, गाउँघर हो, हामी पनि गाउँमै महिमा गर्छौँ, तर बुझाउन परमेश्वर आफै बुझाउनुहुन्छ। धर्ममा हुनुहुन्न परमेश्वर, जातमा हुनुहुन्न परमेश्वर, आत्माबाट विश्वास गर्नु, आत्माबाट परमेश्वरले सबै काम गर्नुहुन्छ होइन। त यसको लागि पनि अनगिन्ती धन्यवाद गर्छु पिता मसीह येशूको नाममा। परमेश्वरको काम सबैभन्दा उच्चमा परमेश्वर हुनुहुँदो रहेछ। हामीले त हिजो नबुझेर मात्र हजुर नबुझेर हामीले चिजबिजमा हिँड्यौँ, तर हामीलाई बनाउनेवाला परमेश्वर हुनुहुन्छ। त उहाँले नै हामी बिग्रेकालाई फेरि बनाउने पनि उहीँ हुनुहुन्छ होइन। त यसको लागि पनि अनगिन्ती धन्यवाद पिता मसीह येशूको नाममा। परमेश्वरले ठुला ठुला काम गर्नुहुन्छ। विश्वास गर्दै जानु, भरोसा गर्दै जानु, भएन भनेर मन कहिले कमजोरी नगर्नु, परमेश्वरले नै गर्नुहुन्छ होइन। सबै गर्नेवाला उहाँ हुनुहुन्छ, धैर्य गर्नु। त सुशीला म्याम हजुरले एउटा वचन भन्नुहुन्छ नि, हामीले जो रोपेको बिरुवालाई चाहिँ मकैलाई चाहिँ 6 महिनामा हामीले काम 6 महिनासम्म दुःख गर्छौँ रे, फेरि 6 महिना पछाडि खाएर सिद्धिन्छ, फेरि दुःख गर्छौँ। तर आँपको बुट्टालाई हेर्नुहोस् त, त्यो भर्खर रोपेको हुन्छ, त्यसले 2 वर्ष पछाडि फल दिन्छ, अनन्त हुन्छ भन्नुहुन्छ नि। हो, यो वचनलाई हामीले मनमा ल्याउँ त होइन। समस्या आएर पनि हामी नआत्तियौँ क्या, त्यसमा परमेश्वरले अनन्तसम्मको आशिष छ क्या, परमेश्वरको अनन्तसम्मको हाम्रो जीवन छ। त्यही भएर हामीले कहिले पनि हार खानु हुँदैन, कहिले पनि निरुत्साहित नहुनु होइन, सधैँ उत्साहित भएर हामी हिँड्यौँ। हामीले समस्या आउँदा नआउँदा चाहिँ ईश्वर, अनि आउँदा चाहिँ ईश्वरलाई भन्नु भएन भने पनि त्यो पनि हामीले स्वार्थ हुन्छ। बाधा आओस्, अवरोध आओस्, खान नपाइयोस्, लाउन नपाइयोस्, तर पनि पिता हजुर हुनुहुन्छ, म जे गरेर पनि म तपाईँको काम गर्छु पिता। हजुरले सृष्टि गर्नुभयो भने, रचना गर्नुभयो भने दिनेवाला त हजुर हुनुहुन्छ भन्नुहोस् त, परमेश्वरले अवश्य दिनुहुन्छ होइन। त यसको लागि पनि अनगिन्ती धन्यवाद गर्छु पिता मसीह येशूको नाममा। मैले पूर्व पश्चिम उत्तर दक्षिणबाट सबैबाट मैले भेला गर्नेछु र तिमीहरूले के त मेरो महिमा गर्नेछौ भन्नुभएको छ नि। आज फेलोसिप हुन्छ, उद्घाटन हुन्छ, हामी पूर्व पश्चिम उत्तरबाट सबैबाट भेला गराउनुहुन्छ। सबैको मुख भएर परमेश्वरले के गर्नुहुन्छ, वचन गवाई भजन प्रशंसा परमेश्वरको गर्ने योग्य सर्वशक्तिमान परमेश्वरले हरेकको आत्मा भएर गर्नुहुन्छ। त यसको लागि पनि अनगिन्ती धन्यवाद गर्छु पिता मसीह येशूको नाममा। यस्तो आज हामीलाई होइन यस्तो शिक्षा दिनुभयो, यस्तो खुसी दिनुभयो, यस्तो शान्ति दिनुभयो। शिरभन्दा माथि लगेर हाम्रो सर म्याम हजुरलाई ताली बजाउनुहोस् हजुर। हामीले त यो ताली मात्र दिन सक्छौँ, हामीले केही पनि दिन सक्दैनौँ। कति दुःख भयो होला, कति कष्ट भयो होला यो अवस्थासम्म आउँदा। म त यदि उहाँहरूलाई यति आत्मामा रुन मन लाग्छ क्या, कहिलेकाहीँ हामीलाई अलिकति काम गर्दैछौँ नि, एउटा यो शाखा अलिकति गर्दा त त्यस्तो हुँदो रहेछ भने आज त 14 वर्ष भयो हजुर, कति गाह्रो भयो होला। गाह्रो भयो भनेर हिजो छोडिदिनु भएको भए आज यो स्थानमा हामीले ईश्वर चिन्न पाउँथ्यौँ त, चिनाउन पाउँथ्यौँ त? पाउँदैन थियौँ। आत्मैबाट विश्वास गर्नु, आत्मैबाट हाम्रो सर म्याम हजुरहरूलाई प्रार्थना, हामी अगुवा छौँ, आज लिडर छौँ, हामीले प्रार्थना पनि हामी सर म्याम को लागि गरिदिउँ बिहान गर्नुपर्छ। किन भन्दा हामीलाई हिजो उहाँले चिनाइदिनु भयो नि, बाटो देखाइदिनु भयो नि। अब बाटो देखाउनुलाई हामीले बिरायौँ भने हजुर खोला तरेर लौरो फ्याँकिदिउँ भने त काम छैन नि, होइन? त्यस्तै बाटो देखाइदिनु भयो, उठाइदिनु भयो, नचाइदिनु भयो, हँसाइदिनु भयो। आज हिजो हामी एउटा चुला चौकामा बसेर काम गरेर कुन चाहिँ कुनामा बस्थ्यौँ होला, तर आज सत्य ईश्वर हुनुहुन्छ, जगत हिलाउने ईश्वर हुनुहुन्छ, विश्वास गर्नुहोस् भन्नुभयो। आज सबैलाई रानी बनाउनु भयो, राजा बनाउनु भयो। खुसी हुनुहोस्, ताली बजाउनुहोस्, जुम्बामा कोही पनि नपर्नुहोस्। आजबाट सबै मन परमेश्वरमा दिनु, सबै उन्नति परमेश्वरले दिनुहुन्छ। त एउटा अस्ति भर्खरै हामीले दोलखा जाँदा सर हजुरलाई भनेर गएका थियौँ, महिमा त त्यहाँ धेरै वर्ष भएको रहेछ, तर काम कारोबार पनि भएको रहेछ। त एकजना चाहिँ हामीमै जुट्नु भएको, उहाँले चाहिँ अस्ति केन्द्र जान्छु भन्नुभयो, अनि जानु भएन, काम रोकावट भएछ। पछि जान्छु भन्नुहुन्थ्यो, त्यो दिन ईश्वरको योजना त्यहाँको अगुवालाई लिएर आउनुभएछ। दिन रात वचन दिनुभयो, त्यो वचनले त आज उहाँको त विदेश जान रोकावट भएको कति वर्ष भएको थियो, आज त विदेश जान रोकावट भएको काम पनि भयो भनेर अघि फोन गर्नुभएको थियो। आज आउनु भएको छ अरे भवनमा, सर हजुर उत्साहित गराउँदै हुन्छ, हामी त हिँड्नुपर्ने रहेछ अनि काम बन्ने रहेछ भन्ने योग्य आज परमेश्वरले गर्नुभयो, होइन? त्यस्तो ईश्वर हुनुहुन्छ। हामीले कसैलाई पनि हामीले गर्ने होइन, ईश्वरले गर्नुहुन्छ। सबै ईश्वरको हातमा सुम्प्यौँ, होइन? सर्वशक्तिमान परमेश्वर पिताले हामीलाई सबै गर्नुहुन्छ। त आज शाखा लानु भएको छ, शाखा लाने म्यामले उहाँको एउटा सीता म्यामको छोरी चाहिँ जो 6 महिना 7 महिनामा उहाँले सन्तान जन्माउनु भएछ। जन्माउँदा पनि बच्चा त यो हत्केलामा पनि नराख्ने यत्रो यत्रो बच्चा रहेछ, होइन? डक्टरले त हुँदैन भनेर छोडिदिएको रहेछ। जब उहाँले चिया पनि नगर्ने बच्चा त जन्मियो, होइन? भेन्टिलेसनमा हाल्नुपर्छ भन्दा पनि त्यो बच्चा त इन्तु चिन्तु केही थिएन अरे। तर सर्वशक्तिमान परमेश्वर पिताको योजना, उहाँले त भर्खर बिरुवा रोप्नु भएको थियो। पिता हजुरले सृष्टि गर्नुभएको, हजुरले रचना गर्नुभएको, यदि नहुने थियो भने त यो तपाईँले दिनुहुन्न थियो, तर यो धरतीमा निकाल्नुभयो, हजुरले नै गर्नुहोस् भनेर भन्नुभयो र प्रार्थना गर्नुभयो अरे। डक्टरको कुनै पनि उपहार काम भएन अरे, तब उहाँले परमेश्वरसँग माग्नुभयो अरे, हजुरसँगै शक्ति छ, हजुरले यो बच्चालाई लानुहोस् भन्नुभयो अरे। हेर्नु त, हामीबाट त सम्भव छैन, तपाईँसँग सम्भव छ। तपाईँले के गर्नुभयो? छुँदा नानी रुयो, हामीले यत्रो विधि गऱ्यौँ भएन भनेर भन्ने योग्य परमेश्वरले बनाउनु भयो, होइन? त यसको लागि पनि अनगिन्ती धन्यवाद, किनकि सबै गर्ने त परमेश्वर हुनुहुन्छ नि त, होइन? सबै गर्नेवाला मोबाइल बनाउनेमा हामी गयौँ भने पो मोबाइल बन्छ त, हामी त अनि अरूतिर गयौँ भने त कहाँ काम हुने रहेछ र हजुर? जो परमेश्वरले बनाउनु भयो त्यही आयौँ र पो आज परमेश्वरले सबै काम गर्नुभयो, होइन? त यसको लागि पनि अनगिन्ती शिरभन्दा माथि लगेर ताली बजाउनुहोस्। हामी त वचन पनि लिन आएका छौँ, होइन? टाढाबाट आएका छौँ। त यसका लागि नै अनगिन्ती। हामीले त यहाँ सुनेका वचनहरू फेरि गएर शाखामा रोप्नु छ, सबैलाई उद्धार गर्नु छ। त यसको लागि पनि अनगिन्ती। गवाई त धेरै छ हाम्रो शाखामा, होइन? गाई पनि मरिसकेको अवस्था थियो, त्यो पनि आज उहाँले भन्नुभयो, म्याम हजुर हजुर जानु न, हाम्रो घरमा आउनु न, यो गाईलाई उठाइदिनु न भन्ने। उहाँलाई त किन माया लागेछ भने एकचोटि त्यो गाईले दुध दियो भने त्यसको उ गर्यो भने त एक कुरुवा घिउ लाग्ने रहेछ कि त्यो गाईको एकैचोटिमा, त्यस्तो लाग्ने रहेछ नि, उहाँलाई माया लागेछ क्या। अनि तपाईँले चङ्गाइदिँदा हुन्छ होला भन्नुभयो। सर हजुर र म गएर घरमा गएर चङ्गाइदिउँ, भोलिपल्ट उठेर परमेश्वर यस्तो काम गरिदिनु भयो, होइन? आज त्यो गाई एकदम तयारी छ, राम्रो छ, दुध दिएको छ, धेरै काम परमेश्वरले गर्नुभएको छ। त यसको लागि पनि अनगिन्ती, होइन? यिनै गवाईले अनि यिनै वचनले हजुरहरूको घरमा सुख शान्ति आनन्द परमेश्वरले दिइसक्नुभयो भन्दै हजुरहरूलाई बिदा पनि हुन चाहन्छु। सर हजुर म्यामहरूलाई पनि नमन व्यक्त गर्न चाहन्छु। त ईश्वरलाई अनगिन्ती धन्यवाद गर्छु पिता मसीह येशूको नाममा। त आजको महिमा चलाउने सर हजुरलाई नमन व्यक्त गर्न चाहन्छु। त ईश्वरलाई अनगिन्ती धन्यवाद गर्छु पिता मसीह येशूको नाममा।
निमित्त झोर शाखाको प्रमुख आदरणीय ज्योति तामाङ म्यामलाई म स्टेजको ड्यासमा आमन्त्रण गर्न चाहन्छु भने तयारी अवस्थामा रहिदिनु हुनको लागि टेकानपुर शाखाका आदरणीय अभिषेक बोरा सर हजुर हुनुहुन्छ।
ईश्वर आत्मामा हुनुहुन्छ भनेर चिनाउनुहुने हामी सम्पूर्णको आत्माको आमा बुवा प्रकाश सर हजुर, सुशीला म्याम हजुर र समस्त परिवारमा पनि एकमुष्टमा शिर झुकाएर नम्र नमन भन्न चाहन्छु। त यस ठाउँमा पनि परमेश्वरको महिमा गरिरहनुहुने विमला म्याम हजुर, सविता म्याम हजुर, सुकमान सर हजुरमा पनि शिर झुकाएर नम्र नमन भन्न चाहन्छु। त त्यसै गरी विभिन्न ठाउँबाट पाल्नुहुने शाखा प्रमुख, शाखा उपप्रमुख, लिडर सर हजुर, म्याम हजुर र जति पनि ईश्वरको आत्मिक सन्तानहरू हुनुहुन्छ सम्पूर्णमा एकमुष्टमा शिर झुकाएर नम्र नमन भन्न चाहन्छु। त त्यसै गरी आज परमेश्वरको महिमा सञ्चालन गर्नुहुने सर हजुर र भजनमा उत्साहित गर्नुहुने वाद्यवादक सरज्यूहरूमा पनि एकमुष्टमा शिर झुकाएर नम्र नमन भन्न चाहन्छु। त ईश्वर चाहिँ आफ्नै कारणले त सुसमाचार सुनाउनु हुने म्याम हजुर र चङ्गाई गरिदिनु हुने सर हजुरमा पनि सदा सर्वदा परमात्माको भरिपूर्ण आशिष बर्सिरहोस् बर्सिरहोस् भन्न चाहन्छु। त हिजोको दिनमा परमेश्वर नचिन्दाखेरि दुःखमा थिएँ, कष्टमा थिएँ, शरीर एक थियो, समस्या अनेक थियो, त अचेत अवस्थामा थियो। त जुन दिन परमात्मालाई चिने त्यस दिनदेखि सारा समस्यालाई येशू मसीहमा हटाएर परमात्माले यो जीवन दिनुभयो। त जीवन दिनुहुने ईश्वर पितालाई अनगिन्ती धन्यवाद गर्छु पिता येशू मसीहको नाउँमा। त घर परिवारमा एकदमै झैझगडा हुने समस्या थियो। त एकदमै झैझगडा, यतिसम्म झैझगडा हुन्थ्यो कि हरेक दिन बुवा त एकदमै त्यो झैझगडा मिलाउनको लागि मात्र बसेको जस्तो हुनुहुन्थ्यो। तर ईश्वरको सुसमाचार पाएको दिनदेखि नै परमेश्वरले त्यो झैझगडालाई येशू मसीहमा हटाएर परमात्माले घरलाई स्वर्गको आनन्द दिनुभयो। त स्वर्ग बनाइदिनु हुने ईश्वर पितालाई अनगिन्ती धन्यवाद गर्छु पिता येशू मसीहको नाउँमा। त एकदमै मेरो समस्याको लागि भनेर मेरो आमा संसार धाउनु भएको थियो। तर एउटा आमालाई हैन आफ्नो समस्याभन्दा पनि सन्तानको समस्या ठुलो हुँदो रहेछ। आफ्नै शरीरमा अनगिन्ती समस्या थियो, तर मेरो समस्या र मेरो हालतको अगाडि आफ्नो समस्यालाई बिर्सेर हिँड्नु भएको थियो। त ईश्वर नचिन्दाखेरि आमामा पनि एकदमै शरीर पोल्ने, एकदमै पुस माघको समयमा पनि ओछ्यानमा बस्न नसक्ने, हात खुट्टा गल्ने, एकदमै पाइल्स फिस्टोला जस्ता रोगहरू थियो। त जुन मेरो लागि भनेर परमेश्वरको राज्यमा जानुभएको थियो, मेरो लागि माग्नुहुन्थ्यो, मेरो लागि प्रार्थना गर्नुहुन्थ्यो। त परमेश्वरले भन्नुभएको छ नि, मेरो सन्तान तैँले माग्नुभन्दा अगाडि नै तँलाई के कुराको खाँचो छ, तेरो हृदयको कुरालाई जाँचेर म दिन्छु। परमात्माको वचन पाएको थिएँ। हिजोको दिनमा संसारिकमा हुँदाखेरि टाउको ठोक्याएर माग्दाखेरि पनि पाउँदैन थियो, तर ईश्वर पितालाई मेरो आमाले मेरो लागि प्रार्थना गर्नुहुन्थ्यो। तर मभन्दा अगाडि आमा तयार भएर एकदमै परमेश्वरले भला चङ्गा अनि चङ्ग बनाउनु भयो। त यसमा पनि परमात्मालाई अनगिन्ती धन्यवाद गर्छु पिता येशू मसीहको नाउँमा। त परमेश्वरले शाखामा पनि अनगिन्ती गवाही दिनुभएको छ हैन। महिमा गर्नुपर्छ भन्ने त धेरैजना हुनुहुन्थ्यो, तर के गर्ने कसरी गर्ने केही कुरा थाहा थिएन, जानेको थिएन, बुझेको थिएन। त त्यो समयमा एकदमै कसरी गर्ने के गर्ने भन्दाखेरि जस्तो सुकै अवस्थामा पनि हैन यसरी गर्नुपर्छ, महिमा त यो तरिकाले गर्नुपर्छ भनेर हरदम हरपल निस्वार्थ मन निस्वार्थ आत्मा बोकेर एकदमै सहायता गरिरहनुभयो। त सहायता गरिरहनु हुने बानेटार शाखाको मुना म्याम हजुरमा पनि सदा सर्वदा परमात्माको भरिपूर्ण आशिष बर्सिरहोस् बर्सिरहोस् भन्न चाहन्छु। त एकदमै शाखामा एकजना म्याम हजुर एकदमै आउनु भएको थियो। त आउनु त भएको थियो, तर यस्तो हालतमा हुनुहुन्थ्यो कि एकदमै छोप्ने, काम्ने, चिच्याउने, अनि भवनमा बस्नै नसक्ने, भवनभित्र बस्न नमान्ने, वचनको समयमा पनि एकदमै वचन सुन्न नमान्ने हुनुहुन्थ्यो। त त्यस्तो अवस्थामा आउनु भएको थियो कि हस्पिटलमा गएर चेक गर्दाखेरि संसारको औषधि खानुभयो, तर त्यो समयमा उहाँ प्रेग्नेन्ट हुनुहुन्थ्यो, उहाँलाई पनि थाहा थिएन। अनि संसारिकले भन्नुहुन्थ्यो कि त्यस्तो अवस्थामा त्यति धेरै औषधि खानुभएको छ, बच्चालाई के होला भनेर संसारिकले भन्नुहुन्थ्यो भने ईश्वर चिन्नुभयो त सन्तान पनि आज परमेश्वरले निरोगी जन्माउनु भयो, त उहाँलाई पनि परमेश्वरले पुरै ठिक बनाउनु भयो। त यसमा पनि परमात्मालाई अनगिन्ती धन्यवाद गर्छु पिता येशू मसीहको नाउँमा। त एकदमै यो ठाउँबाट एकदमै धेरैजना शाखामा महिमामा जुटिरहनु भएको थियो। त जुटिरहनु भएको समयमा एकदमै हाम्रो एकदमै सविता म्याम हजुर पाठेघरको क्यान्सर भएर आउनु भएको थियो। त क्यान्सर भएर महिमामा जुटिरहनु हुँदाखेरि हाम्रो सुकमान सर हजुर एकदमै कुलतमा हुनुहुन्थ्यो। त कुलतमा यस्तोसम्म कुलतमा हुनुहुन्थ्यो कि एक दिन उहाँले एकदमै धेरै त्यो कुलतमा परेर अनि त्यो सिसामा राखेको औषधिमा त्यो तरकारीमा हाल्ने विषादी एक बोतल घरमा थियो, अनि त्यो के गर्नुभयो त रक्सी सम्झेर पिइदिनु भयो। त उहाँ एकदमै हस्पिटलमा पुग्नु भएको थियो। त त्यो समयमा सविता म्याम हजुरले मन कमजोर बनाउनु भएन, एकदमै आत्तिएर आउनु भएको थियो। आज यसरी महिमा गर्न सक्ने योग्यको परमेश्वरले बनाउनु भयो। त यसमा पनि परमात्मालाई अनगिन्ती धन्यवाद गर्छु पिता येशू मसीहको नाउँमा। त एकदमै हिँड्नै नसक्ने अवस्थामा खुट्टाहरू सुनिएर दुखेर पीडा भएर एकदमै गाडीबाट ओर्लिन पनि सक्नुहुन्न थियो, त्यो अवस्थामा महिमामा आउनु भएको थियो। तर पछि यो ठाउँमा महिमाको लागि आउँदाखेरि जुन त्यो समस्या बोकेर आउनु भएको थियो अनि बाटोमा भारी बोकेर हिँड्न सक्ने भएर जताततै काम गरेर हिँड्न सक्ने भएको आँखाले देख्न पायो। त यसमा पनि परमात्मालाई अनगिन्ती धन्यवाद गर्छु पिता येशू मसीहको नाउँमा। त गाउँघरमा होइन जति बाली लगाउनु भयो तर सबै के त त्यो बाँदरले खाइदिन्थ्यो, जङ्गली जनावरले खाइदिन्थ्यो। तर मैले सधैँ भन्थेँ कि सबै कुरा पितालाई सुम्पिनुहोस्, ईश्वरलाई सुम्पिनुहोस्, हरेक कुरा पिताको भनेर सुम्पिनुहोस् भनेर त्यो वचन ईश्वरले मेरो मुख भएर बोल्नु भएको थियो। उहाँले त्यसरी नै सबै कुरा ईश्वरलाई सुम्पिनु भएछ। त ईश्वरलाई सुम्पिनु भयो, त ईश्वरलाई सुम्पिसक्नु भएपछि के त उहाँको वरिपरिको सबै के त अरू त्यो जङ्गली जनावरले खानुभएछ, तर ईश्वरको सन्तानको होइन पहिलाभन्दा पनि दोब्बर के त अन्न घरभित्र भित्राउन सक्ने योग्यको परमेश्वरले बनाउनु भयो होइन। हाम्रो पिता त्यति महानको पिता, अनुकारी पिता, भण्डारे पिता कि परमेश्वरले हाम्रो निम्ति सबै कुरा तयारी बनाएर राख्नु भएको छ। परमेश्वरमा हाम्रो निम्ति चाहिने हरेक कुराको भण्डार छ, तर त्यो भण्डारको चाबी चाहिँ विश्वास रहेछ होइन। विश्वास गर्यो भने चाहिँ त्यो भण्डारबाट हरेक किसिमको आशिष पाउने रहेछ, तर विश्वास गर्न सकेन भने केही पनि नहुने रहेछ। त्यसै कारणले गर्दाखेरि जसले जस्तो विश्वास गर्नुभयो त्यसले त्यसरी नै आशीर्वाद पाउनुभयो। त त्यसै कारणले परमेश्वरको भजनमा भनिएको जस्तै होइन विश्वास अनुसार आशिष पाउने रहेछ। अनि होइन जति जति परमेश्वरमा मन बढाउँदै गऱ्यो, जति जति परमेश्वरमा विश्वास गर्दै गयो, त्यति त्यति परमेश्वरले आशीर्वाद दिँदै जानुभयो। त यसमा पनि परमात्मालाई अनगिन्ती धन्यवाद गर्छु पिता येशू मसीहको नाउँमा। त एकदमै संसारिकमा हुँदाखेरि एकदमै भिडमा बस्न नसक्ने अनगिन्ती समस्या बोकेर पिताको महिमामा आउनु भएको थियो। त त्यसरी आउनु भएको थियो अनि तयार भएर ठिक भएर अनि पहिला संसारिकमा हुँदा विदेशको नाम लिँदाखेरि पनि काम्ने सर हजुर, अनि पुरा तयार भएर विदेश जानुभयो। त विदेश त जानुभयो अनि महिमाबाट केही समय अलग भएको कारणले हालत आयो, समस्या आयो। अनि त्यसपछि हालत समस्या आएपछि अनि उहाँलाई अपरेसन गर्नुपर्छ भनेर विदेशबाट फर्काइदिनु भयो। फर्काउन त फर्काउनु भयो अनि ईश्वरको वचनबाट उत्साहित बनाउँदै गए। अनि उहाँले ईश्वरमा मन लगाउँदै जानुभयो, ईश्वरमा मन लगाउँदै जानुभयो। परमेश्वरले यस्तो काम गर्नुभयो कि अरूलाई त एकचोटि फर्केपछि फेरि दोहोऱ्याएर जान पाउँदैन, तर उहाँलाई यसरी ईश्वरले आशिष दिनुभयो कि 6-6 महिनामा नेपालमा आउने जाने काम गर्न सक्ने योग्यको के त परमेश्वरले बनाउनु भयो। त आज 6 महिनामा आउने अनि 6 महिनामा जाने त्यस्तो परमेश्वरले बनाउनु भयो। त अनि 6-6 महिनामा म त कति भाग्यमानी रहेछु, विदेशको ठाउँमा 6 महिना काम गर्छु, 6 महिना नेपालमा आउँछु, महिमा गर्छु अनि फेरि जान्छु, त्यो योग्यको परमेश्वरले बनाउनु भयो भनेर एकदमै गवाई सुनाउनु भयो। त यसमा पनि परमात्मालाई अनगिन्ती धन्यवाद गर्छु पिता येशू मसीहको नाउँमा। त आज सबैजना परमेश्वरको वचनको लागि आउनु भएको छ, मैले मात्र बोलेर हुँदैन होइन, हामी सबै वचनको प्यासी भएर आएका छौँ। त त्यसै कारणले गर्दाखेरि आज परमेश्वरले दिनुभएको गवाईलाई यहीँ थाती राख्दै परमेश्वरले दिनुभएको गवाईले हजुरहरू सम्पूर्णमा दबाई भइसक्यो र हजुरहरूको गवाईले पनि म र मेरो परिवारलाई र शाखालाई पनि दबाई भइसक्यो भन्दै हजुरहरूको माझबाट म बिदा हुन चाहन्छु। त यसमा पनि परमात्मालाई अनगिन्ती धन्यवाद गर्छु पिता येशू मसीहको नाउँमा।
हाम्रो परमेश्वर पितालाई अनगिन्ती धन्यवाद मसीह येशूको नाममा। र आज हामी सबैलाई सत्यताको मार्ग देखाएर परमेश्वरको बाटोमा अगाडि बढाउनु हुने त सत्यताको मार्गमा डोर्याउनु हुने हाम्रो सुशीला म्याम सरलाई एकै मुष्टमा सुसम्मान व्यक्त गर्न चाहन्छु, उहाँको घर परिवारलाई। र परमेश्वरको महिमा गर्नुपर्छ भनेर हरेक ठाउँबाट परमेश्वरको महिमामा उपस्थित हुनुहुने सबै शाखा प्रमुख, उपप्रमुख सबैमा परमेश्वरको एकै मुष्टमा आशिष परिरहोस् भन्न चाहन्छु। र पितालाई धन्यवाद मसीह येशूको नाममा। र परमेश्वरका आत्मिक सन्तान, परमेश्वरको हरेक सन्तानमा पनि परमेश्वरको भरिपूर्ण आशीर्वाद परिरहोस् भन्न चाहन्छु। र सबै सर हजुर, म्याम हजुरहरूमा एकै मुष्टमा सुसम्मान व्यक्त गर्न चाहन्छु। परमेश्वरलाई धन्यवाद मसीह येशूको नाममा। र परमेश्वरले मलाई पनि सानै उमेरमा चुन्नुभयो, यो नै ठुलो गवाही हो। किनभने आज हामी हरेक संसारमा जुन त्यस्तो रीतिरिवाज हैन, एकदम नकारात्मक, हरेक कुराहरूमा नकारात्मक कुराहरू भइरहेका थिए समाजमा हैन, नराम्रो रीतिथितिमा थियौँ हामी। तर आज परमेश्वरले सत्य कुराहरूमा, सत्य वचनमा, सत्य मार्गमा डोर्याएर हैन आज हामीलाई जीवन दिनुभएको छ। यो नै हामी सबैको ठुलो गवाही हो। अनि हरेक समस्याबाट हैन आज हामीलाई परमेश्वरले हरेक धामी झाँक्री हस्पिटलदेखि लिएर आफूलाई लाखौँ लाख खर्च गर्दा पनि परमेश्वर पिताद्वारा आज हामी एक वचनले म निको भइसकेँ भन्ने वचनले, परमेश्वरको शक्तिक वचनले आज निको हुन पाउँदाखेरि हामी एकदम गर्व छौँ र परमेश्वरलाई धन्यवाद मसीह येशूको नाममा। र परमेश्वरद्वारा हामी एकदम आशिषित सन्तान हौँ हैन। आज हामी परमेश्वरको एकदम खोलामा रोपिएको बिरुवा जस्तै सन्तान हामीलाई बनाउनु भएको छ। त परमेश्वरलाई धन्यवाद मसीह येशूको नाममा। र मलाई पनि जुन अवस्थामा मैले परमेश्वर चिनेको थिएँ, कुनै कारण त थिएन हैन, इच्छा चाहत, हामी सबैको इच्छा नै, इच्छा शक्ति नै ठुलो हो हैन, विश्वास भरोसा आनन्द नै सबैभन्दा ठुलो कुरा हो। र मैले केही मागेको त थिइनँ, तर मलाई परमेश्वरले मैले माग्नुभन्दा अगाडि नै जाँचबुझ गरेर हरेक कुराहरूमा परमेश्वरले आनन्दित भएर हैन, जुन बेला म राम्रोसँग कान सुन्न सक्दिनँ थिएँ, आज परमेश्वर पिताले सियो झरेको पनि सुन्ने योग्यको मलाई बनाउनु भएको छ। र पितालाई धन्यवाद मसीह येशूको नाममा। र धेरै लामो समयसम्म परमेश्वरको राज्यमा जुटिरहेको थिएँ हैन, तर हरेक बाधा निन्दा लान्छनाका कारणले गर्दाखेरि परमेश्वरको महिमा छोड्नु परेको थियो हैन। र त्यतिखेर पनि मैले माग्थेँ, पिता तपाईँको महिमा हुनुपर्छ, किनभने तपाईँको महिमा महान छ, तपाईँले हरेकलाई समेटेर हामी सबैलाई उद्धारकर्ता हुनुहुन्छ भन्ने विश्वासले त्यो छोडेको अवस्थामा म परमेश्वरद्वारा मागिरहेको थिएँ, पितालाई हरेक समय प्रार्थना गरिरहेको थिएँ। त आज स्वयं आफैले जुन परमेश्वरको माध्यम भएर आफैले महिमा गर्ने योग्यको बनाउनु भयो, म पनि सिन्धुपाल्चोक टेकानपुरबाट परमेश्वरको सही ढङ्गले जुन ठाउँमा थियो त्यति बेला विरोधले हटेको थियो, त फेरि स्वयं खडा गरेर परमेश्वरको महिमा गर्ने योग्यको बनाउनु भएको छ। त पितालाई धन्यवाद मसीह येशूको नाममा। र शाखामा पनि धेरै धेरै त भएको छैन, जम्मा 15 महिना भयो हैन। त परमेश्वरले धेरै कार्यहरू गरेर देखाउनु भएको छ। युरिक एसिड, माइग्रेन हैन, हरेक समस्याले आँखा नदेख्ने, परमेश्वरले त्यस्ता रोग समस्यालाई पनि आज ठिक गरेर परमेश्वरले गर्नुहुन्छ भन्ने योग्यको बनाउनु भएको छ। सबैलाई परमेश्वरले आनन्दित राख्नु भएको छ, एकदम सबैलाई खुसी राख्नु भएको छ परमेश्वर पिताले हैन। त एउटा कुरा के लाग्यो भने हैन, जुन बेला हामी संसारमा थियौँ, जुन बेला हरेक कुराहरूमा थियौँ, त्यति बेला हामीलाई जे भए पनि हैन, राम्रो भएको पनि देख्न सक्नुहुन्न थियो, नराम्रो भएको पनि देख्न सक्नुहुन्न थियो। आज हामी जुन बाटोमा हिँडिरहेका थियौँ हैन, जुन हिँड्ने व्यक्तिको नै बाटो देखाउने व्यक्ति गलत भयो भने नि जिन्दगी खराब हुँदो रहेछ। त आज हामीलाई सत्यताको बाटो देखाएर हामीलाई उद्धार गर्नुहुने हाम्रो प्रकाश सुशीला म्यामलाई फेरि पनि सुसम्मान व्यक्त गर्न चाहन्छु। र परमेश्वरलाई धन्यवाद मसीह येशूको नाममा हैन। हरेक कुराहरूमा उत्साहित गरेर देखाउनु भएको छ परमेश्वर पिताले। हरेक ठाउँमा आज परमेश्वरले नेपालमा मात्र नभई अन्तर्राष्ट्रिय क्षेत्रमा पनि परमेश्वरको महिमा धुमधामले बढाउनु भएको छ। किनभने परमेश्वर सच्चा हुनुहुन्छ, परमेश्वर गर्नेवाला हुनुहुन्छ, परमेश्वर महान हुनुहुन्छ। जसले आज मरेको लास याइरसकी छोरी हैन, जुन बेला मरेको थियो त्यति बेला परमेश्वरले जीवित बनाउनु भयो भने हामीमा भएका ती सानातिना समस्या हुँदै होइनन् र परमेश्वरले हामीलाई एकदम उच्च स्तरमा राख्नु भएको छ। त हामी सबै सन्तानलाई आनन्दित बनाउनु भएको छ, महान राख्नु भएको छ र परमेश्वर महान हुनुहुन्छ हैन। त परमात्मालाई सबैले करोड करोड धन्यवाद गर्न चाहन्छु मसीह येशूको नाममा। आज यो ठाउँमा आएर हैन, आज हामी त्यो चिन्तित नहुनु पर्ने रहेछ, किनभने आज हामी सबैलाई परमेश्वरले बनाउनु भएको छ क्या। एकदम गर्व गर्नुहोस्। आज मलाई चिन्नु भएको थिएन, आज म त्यो सानो गाउँबाट आएको व्यक्ति, आज मलाई नचिन्नेले चिन्नु भएको छ, आज मेरो कुरा नगर्नेले गर्नु भएको छ हैन, मेरो शब्द नबोल्ने व्यक्तिले आज मेरो कुरा गरिरहनु भएको छ भने गर्व गर्नुहोस्। तपाईँ एक कुनाबाट उठ्नु भएर परमेश्वरको महिमा गरिरहनु भएको छ भने नि तपाईँलाई संसारले चिनेको छन् र त्योभन्दा धेरै कुरा त हाम्रो परमेश्वरले चुनेर ल्याउनु भएको छ। एकदम गर्व गर्नुहोस् हैन, हरिस नहान्नुहोस्। आज हामीलाई हरेक व्यक्तिले भन्थे हैन, हाम्रो सर हजुरले भन्नुभएको छ, हाम्रो अग्रज अगुवाले सत्य मार्ग देखाउनु भएको छ र भन्नुहुन्छ हैन, हामीलाई खानामा भन्दा पनि आफ्नो कानमा विष हैन, त्यो जुन शब्द, त्यो जुन देखाउने बाटो हैन, जुन त्यो शब्दहरू देखाउँछ नि, त्यो एकदम नकारात्मक, एकदम घातक हो। किनभने त्यसले गर्दा आफ्नो जीवन, हाम्रा हरेक हामीले सोचेका भन्दा पनि हैन, हामीले कल्पना पनि नगरेको कुराहरू हामीले त्यो गुमाउनु पर्नेछ भनेर भन्नुभएको छ। त्यस कारणले गर्दाखेरि हामी सबैले खाना, आफूले खाने खाना भन्दा पनि हामी आफ्नो कानबाट खाने हैन त्यो कुराहरू, त्यो वचनबाट एकदम सचेत रहनुपर्छ। र परमेश्वरले पनि भन्नुभएको छ, जागा रहो, सचेत रहो भन्नुभएको छ। त पितालाई धन्यवाद मसीह येशूको नाममा। र आज मलाई यो ठाउँसम्म ल्याउनु हुने हाम्रो टेकु शाखाको हाम्रो आदरणीय हाम्रो म्याम हजुर कविता म्यामलाई पनि धेरै धेरै धन्यवाद। र मलाई आज त्यो बाटोमा देखाएर परमेश्वरको महिमामा अगाडि बढाउनु भयो हाम्रो कलङ्की शाखाको खिरु म्यामलाई पनि धन्यवाद हैन। र यो जुन ठाउँबाट म आएको थिएँ त्यो ठाउँबाट मलाई ल्याइदिनु भयो हाम्रो सरस्वती म्यामलाई पनि धन्यवाद। किनभने जसले सत्यताको मार्ग देखाउँछ, जसले सत्यको निम्ति अगाडि बढाउँछ भने ऊ एकदम महान हो र परमेश्वरले महान बनाउनु भएको छ। आज हाम्रो सुशीला म्याम, प्रकाश सर जुन बेला विगतको दिनहरूमा हैन जुन तिनजना परिवारले गर्नुभएको महिमा आज यी सारालाई खुवाउने योग्यको बनाउनु भयो। जस्तै परमेश्वरले भन्नुभएको छ, आज तिमीहरूलाई मैले बिउ बनाएको छु, सबैले हैन तिमी रोप, तिमीले पाउनेछौ। र आज हामीले रोपेका थियौँ, आज हाम्रो म्याम हजुर सर हजुरले रोप्नु भएको थियो परमेश्वरले। आज हामी सारा छौँ र अझै बढ्नेछ परमेश्वरको महिमा, अझै धेरै अलौकिक ढङ्गले अगाडि बढ्नेछ भन्दै परमेश्वरलाई धन्यवाद मसीह येशूको नाममा। र मलाई परमेश्वरले धेरै कार्य गर्नुभएको छ। आज जुन अवस्थामा चिन्न पाएँ, जुन अवस्थामा परमेश्वरको महिमा गर्न पाएँ, यो नै ठुलो गवाही हो हैन। अझै धेरै सही ढङ्गले सही तरिकाले परमेश्वरको आत्माद्वारा अगाडि बढ्न पाऊँ, परमेश्वरको धेरै ठुला ठुला कार्यमा अगाडि बढेर परमेश्वरका सन्तानहरूलाई हैन परमेश्वरको द्वारा अगाडि बढेर काम गर्न पाऊँ भन्दै हैन त परमेश्वरलाई धन्यवाद मसीह येशूको नाममा। र आज मलाई पढाइ लेखाइमा पनि ट्यालेन्ट बनाउनु भएको छ हैन। जुन अवस्थामा म अन्जान थिएँ हैन, जुन बेला म पढ्न लेख्न कमजोर थिएँ, तर आज परमेश्वरले धेरै उच्च स्तरमा राखेर उच्च कार्य गरेर देखाउनु भएको छ हैन। त्यस कारणले परमेश्वरलाई धन्यवाद मसीह येशूको नाममा। हामी सबैलाई दिनुहुन्छ, मात्र बोल्नुहोस् पिता तपाईँले भइसक्यो हैन। जुन तपाईँलाई चाहिँदै चाहिँदैन, तपाईँले त्यो कुराले कामै छैन भने त्यो हामीले गरेर केही फाइदा छैन। त्यस कारणले गर्दाखेरि हरेक कुरा आफूलाई चाहिएको, आफूलाई त्यो जुन कुराहरू आवश्यक छ त्यो कुराहरूलाई बोल्नुहोस्, त्यो कुराहरू गर्नुहोस्। त्यो भनेको नै परमेश्वरको वचन अनि सत्य बोली सत्य कार्य नै हाम्रो निम्ति हैन एकदम उज्जवल छ हैन। त्यस कारणले गर्दाखेरि हरेकलाई परमेश्वरद्वारा सचेत रहनुहोस्, परमेश्वरको माध्यमद्वारा सही ढङ्गले चल्नुहोस्। परमेश्वरले नगर्ने केही छैन। आज परमेश्वरले मरेको लासलाई जीवित गरेर देखाउनु भएको छ भने ती सानातिना हामीलाई बनाउनु हुनेवाला परमेश्वरले हैन हामीमा बिग्रेका हरेक अङ्ग प्रत्यङ्ग पनि अवश्य ठिक गर्नुहुन्छ भन्ने विश्वास राख्नु भन्दै यही परमेश्वरले दिनुभएका गवाईले हैन सबैलाई दबाई साथै मलाई पनि दबाई भइसक्यो भन्दै परमेश्वरलाई धन्यवाद गर्न चाहन्छु। मसीह येशूको नाममा।
हिजो अस्ति पोखरा मात्रै छ भनेर सोध्थे भने आज हाम्रै साथमा हुनुभएका प्रकाश सर हजुर, सुशीला म्याम हजुरको समस्त परिवारलाई म अन्त हृदयदेखि उच्च नमन व्यक्त गर्न चाहन्छु। त्यसैबाट मेरै अग्रज अगुवा, हामी सबैको अग्रज अगुवा मैले गोलढुङ्गा शाखामा गएर ग्रहण गरेको पिन्ता म्याम हजुर, कुमार सर हजुरको समस्त परिवारलाई पनि म अन्त हृदयदेखि उच्च नमन गर्न चाहन्छु। त्यसैबाट हामी सबै शाखा शाखाबाट आउनुभएका अगुवा, प्रमुख, उपप्रमुख, लिडरजनहरूमा पनि म अन्त हृदयदेखि उच्च सम्मान गर्न चाहन्छु। र ईश्वरको फलवन्त फल धेरै आशिषै आशिष परिरहेको ईश्वरको सन्तानहरूमा अन्त हृदयदेखि उच्च सम्मान गर्न चाहन्छु। र वाद्यवादकमा म्युजिकमा साथ दिनुहुने सर हजुरहरूमा पनि उच्च सम्मान गर्न चाहन्छु। र आज सञ्चालित सर हजुरमा पनि म उच्च नमन गर्न चाहन्छु। त्यसैले म गवाई भन्न गइरहेको छु। गवाई त मेरो सर हजुरको कारणले चिनेको हो ईश्वर त, तर सर हजुरको कारणले ईश्वर चिने, तर रोग त मलाई पनि अनगिन्ती थियो। सिद्धि पाउसम पाउदी सिसम अनगिन्ती रोग थियो। जति रोग भए पनि म डक्टरकै विश्वास गर्थेँ, डक्टरसँगै जान्थेँ। र सर हजुर पनि एकदम डक्टरसँग गएर लद्रिएको शरीर, यो हर नचल्ने, आधा घन्टाको 800 तिरेर 2 हप्ता थेरापी गर्दा पनि भएन र झाँक्री धामी जति लाउँदा पनि भएन। अनि त्यसपछि लद्रिसक्यो, 5 मिनटको बाटो हिँड्दाखेरि पनि यो हर नचलेर सर हजुर रोडमा लम्बातार परेर रुने अवस्था थियो भने ईश्वर पिता चिन्नु रहेछ र ईश्वर पितालाई अरारा खडा गरिदिनु भयो। यसमा पनि पिता हजुरलाई अनगिन्ती धन्यवाद गर्छु पिता येशू मसीहको नाममा। त्यसै कारणले सर हजुरको कारणले ईश्वर चिनेर मलाई पनि रोग त थियो, पाठेघरमा घाउ छ, अपरेसन गर्नुपर्छ भन्नुभएको थियो विनायकको उषा डाक्टरले। तर दबाई खान्थेँ, 3-3 महिनामा जताउन जान्थेँ, दबाई खाए पनि जति दबाई खाए पनि रोग निकै हुँदैन। तर मैले जुन दिनदेखि ईश्वर चिनेँ त्यसपछि मैले त्यहाँ जाँदा पनि गइनँ र मेरो पाठेघरमा भएको मासु पलाएको पनि ईश्वरले ठिक गरिदिनु भयो। यसमा पनि पितालाई धन्यवाद गर्छु येशू मसीहको नाउँमा। त्यसैले मुटुको पनि भोलम बुझिसकेछ भनेर एसिजी एकको 3-3 महिनामा गङ्गालालमा गर्नुपर्थ्यो भने त्यो पनि ईश्वरले ठिक गरिदिनु भयो। र मलाई त समस्या त सिधै पाउँछन् पाउँदै सिसम भनेर साथै नलाग्ने समस्या थियो भने अहिले भलोचङ्कर छ्याङ्ग बनाइसक्नुभयो ईश्वर पिताले। यसमा पनि करोडौँ धन्यवाद गर्छु पिता येशू मसीहको नाउँमा। जति पनि ढिलै भए पनि ईश्वर चिन्नु नै ठुलो मेरो गवाई हो। मैले सोचेको पनि थिएन, म भर्खर एक वर्षको सन्तान हुँदैछ, यो 26 गते म 1 वर्ष पुग्छ र एक दिन शनिबार गोलढुङ्गा शाखामा जुटेर गएर मैले कुलसौरामा प्रेम सर कहाँ 4 हप्ता जुट्यो भने, त्यसपछि जेठ महिनामा 4 हप्ता जुट्यो भने पछि असार लागिगयो, म महिमामा जुट्नै पाएन। त्यसैले अनि साउन अन्तिममा फेरि म काठमाडौँ आएँ। काठमाडौँ आएर म्यामकोमा एक दिन जुटेँ र ईश्वरले कति छिटै चुन्नुभयो, म पत्तै नभएको मान्छेलाई मेरो सन्तान मेरो महिमा गर, म खेत दिन्छु, तिमीले बोट बिरुवा लगाऊ, बाली बिरुवा लगाऊ भन्नुभयो र यसमा पनि पितालाई करोड करोड धन्यवाद गर्छु पिता येशू मसीहको नाउँमा। त्यसैले सुडीगढी एक काउले शाखामा पनि मैले महिमा चलाइरहेको अहिले 7 महिना लाग्यो र म बच्चै छु म्याम हजुर सर हजुर। मैले पहिलोचोटि हो फेलोसिप भन्ने थाहा भएको पनि, उद्घाटन भन्ने त मैले माघमा म्यामकोमा भएर थाहा भएको हो, म पहिलोचोटि हो। पिता ईश्वर मैले जे गल्ती जे भए पनि ईश्वरले क्षमा गरिसक्नुभयो। त्यसैले मेरो शाखामा पनि गवाई त ठुल्ठुलै गवाई आइरहेछ, धेरै जस्तो डिप्रेसनमा गएको, आफ्नो श्रीमती देख्न मन नलाग्ने, छोराछोरी देख्न मन नलाग्ने। अनि 3 हप्ता भयो आएर जुटेको, 1 हप्ता गयो आएर जुट्नुभयो सर हजुर, हजुरले एकदम माया लाग्ने योग्य बनाइसक्नुभयो ईश्वरले, तपाईँले एकदम जान छोराछोरीलाई एकदम माया लाग्ने योग्य दिइसक्नुभयो भनेर मैले पठाएको थिएँ भने अर्को हप्ता आउँदाखेरि म्याम हजुर अहिले त मैले त वस्तुलाई पनि माया लाग्छ, श्रीमतीलाई पनि माया लाग्छ, छोराछोरीलाई पनि माया लाग्छ, यस्तो के होला म्याम हजुर भन्ने योग्य परमेश्वर पिताले दिइसक्नुभयो पिता। यसमा पनि हजुरलाई अनगिन्ती धन्यवाद गर्छु पिता येशू मसीहको नाउँमा। त्यसैले पिताले भन्नुभएको छ, मेरो सन्तान तिमीले नसोचेको र तिमीले नआँटेको कुरा म पुरा गर्नेछु भन्नुभएको थियो र पुरा पनि गरिसक्नुभयो। मेरो भवन बनाउँदैछु, जग्गा पनि दिइसक्नुभयो, एकदम नमसारी गरेर नै गोविन्द सर हजुरले जग्गा पनि दिइसक्नुभयो र भवन बनाउँदैछु। अहिले सबै ठिक्क भइसक्यो, अब छाउनलाई मात्रै बाँकी छ। पालिकाबाट पनि 3 लाख दिनुभयो र स्वरोजगार भन्ने पनि 2 लाख हालिदिनु भयो पिता। यसमा पनि हजुरलाई करोड करोड धन्यवाद गर्छु पिता येशू मसीहको नाउँमा। यति छिटै 7 महिनाको अन्तरालमा मलाई ईश्वरको आशिष पर्नु भन्ने नै अचम्म गर्व लाग्छ पिता। यसमा पनि हजुरलाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा। 7 महिनाको बिचमा भवन उभाउँछु भन्ने शक्ति पनि ईश्वरले दिइसक्नु भएको छ र मेरो औरत अगुवा मेरो आत्माको आमा बुवा लगेर चाहिँ त्यहाँ अडार त्यहाँ महिमा गर्छु भन्ने योजना छ पिता। पिताले पुऱ्याइसक्नुभयो। यसमा पनि पितालाई करोड करोड धन्यवाद गर्छु येशू मसीहको नाउँमा। तर म भर्खर वर्ष दिनको सन्तान छ, महिमा त लगी महिमा त गएँ गरेँ पिता, म त केही पनि जान्दिनँ। यो शनिबार त आयो, अर्को शनिबार नआइने हुन्थ्यो जस्तो लाग्थ्यो मलाई। भए पनि आफ्नो शाखामा त मलाई बोल्नलाई अलिकति लाग्दैन थियो भने आज त धेरै भिडदेखि पहिलोचोटि हो पिता, यसमा पनि क्षमा गरिसक्नुभयो र मलाई एकदम बोल्न सक्ने शक्ति सामर्थ्य पनि ईश्वर पिताले दिइसक्नुभयो भन्दै मेरो गवाईले हजुरहरूलाई दबाई भइसकेर हजुरहरूको दबाई लिएर मेरो घर परिवार सम्पूर्णलाई दबाई भइसक्यो भन्दै म गोमा गुरुङको तर्फबाट नमस्कार गर्छु। हस्त नमस्ते, ईश्वरलाई धन्यवाद।
ताली शिरभन्दा माथि लगेर परमेश्वरको निमित्त उत्साहित भएर ताली बजाउनलाई। मसँग भएको एउटा आत्मा छ, मसँग भएको एउटा आत्मा छ, त्यही आत्मा नि ईश्वर तिम्रै हातमा छ, यही आत्मा नि ईश्वर तिम्रै हातमा छ। हामीले ईश्वरको देन, भुल्नुहुन्न हामीले ईश्वरको देन, भुल्नुहुन्न हामीले ईश्वरको देन। जसले भुल्यो हे ईश्वर उसले के बुझेन, जसले भुल्यो हे ईश्वर उसले के बुझेन। मसँग भएको एउटा आत्मा छ, मसँग भएको एउटा आत्मा छ, त्यही आत्मा नि ईश्वर तिम्रै हातमा छ, यही आत्मा नि ईश्वर तिम्रै हातमा छ। तालीहरूलाई माथि लगेर उत्साहित भएर नाचेर गाएर परमेश्वरको महिमा। मनलाई मन्दिर बनाएर गर्नु बास, मनलाई मन्दिर बनाएर गर्नु बास, दुःख कष्ट आपदमा नि हुन्न निराश, दुःख कष्ट आपदमा नि हुन्न निराश। मसँग भएको एउटा आत्मा छ, मसँग भएको एउटा आत्मा छ, त्यही आत्मा नि ईश्वर।
पनि मसँग भएको एउटा आत्मा छ, मसँग भएको एउटा आत्मा छ। अरू जीवन हे ईश्वर यतिकै मरोस्, अरू जीवन हे ईश्वर यतिकै मरोस्, तर ईश्वर दुष्टको हातमा नपरोस्, तर ईश्वर दुष्टको हातमा नपरोस्। मसँग भएको एउटा आत्मा छ, मसँग भएको एउटा आत्मा छ, त्यही आत्मा नि हे ईश्वर तिम्रै हातमा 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 छ।
शाखा उपप्रमुख आदरणीय विनिता भण्डारी म्याम हजुर म स्टेजको ड्यासमा आमन्त्रण गर्न चाहन्छु।
जगतकै मालिक तिनै लोकको सृष्टिकर्ता परमप्रधान परमेश्वरलाई अनगिन्ती धन्यवाद गर्छु मसीह येशूको नाममा। त्यसै गरेर धन्यवादको साथसाथै ससम्मान गर्न चाहन्छु सच्चाई केन्द्र नेपालको प्रमुख उपप्रमुख हाम्रो प्रकाश सर हजुर, सुशीला म्याम हजुर, उहाँको सम्पूर्ण परिवारलाई पनि शिर झुकाएर अन्तर आत्माबाट नम्र नमस्कार गर्न चाहन्छु। त्यसै गरेर परमेश्वरको आशिषित सन्तानहरू, आजको सञ्चालक सर हजुर, क्यामेराम्यान सर हजुरहरू, वाद्यवादन सरजीहरू, शाखा शाखाबाट आउनुभएको प्रमुख उपप्रमुख म्यामजी सरजीहरू र शाखा लिडरज्यूहरू, शाखा शाखाबाट आउनुहुने लिडरज्यूहरू, यस शाखाका प्रमुख उपप्रमुख लगायत लिडरज्यूहरू र ईश्वरको आत्मिक सन्तानलाई म बिन्ता भण्डारी लगायत गोलढुङ्गा शाखाबाट शिर झुकाएर अन्तरात्माबाट एकैचोटि नम्र नमस्कार गर्न चाहन्छु। ईश्वर पिता हजुरलाई करोड करोड धन्यवाद गर्छु मसीह येशूको नाममा। परमात्मा कसरी धन्यवाद गरौँ, धन्यवादको पात्रै छैन जस्तो लाग्छ मलाई, होइन? मैले यो माइक समाएर बोल्नु मेरो लागि ठुलो गवाही हो पिता, हजुरलाई करोड करोड धन्यवाद गर्छु मसीह येशूको नाममा। ईश्वर चिन्ने मौका पाएँ, परमेश्वरले मलाई चुन्नु भएको रहेछ, चिन्नु भएको रहेछ, होइन? शरीर एक थियो, समस्या अनेक थियो, विभिन्न समस्याबाट दलदलमा फसिरहेको थिएँ। 23-24 वर्षसम्म थलिएर बसेको थिएँ। मतलब हरेक इलाज गर्दा हरेक कुनैबाट पनि शान्ति सुख पाएको थिएन। लास्टमा के गरिदियो, अपाङ्ग बनाइदिएको थियो। पछाडि ढाडमा दुई ठाउँ नसा चेपिएको थियो। धेरै नसा बाक्लो भएको कारणले गर्दा अपरेसन गर्न मिल्दैन भनेर मेरुदण्डको हड्डीबाट 3 डोज सुई लगाइयो। त्यो 3 डोज सुईले बाङ्गेको मुख र बाङ्गेको हात सोझिएको थियो। तर हरेक कुरामा मैले अरूकै सहारा लिनु पर्थ्यो। मुन्टो धान्न सक्दैन थिएँ, चल्न चटपटाउन सक्दैन थिएँ। तर जुन दिन ईश्वर चिने, ईश्वर त धेरै पटक भनेको थिएँ, ईश्वर यो मलाई बारम्बार भन्न मन लाग्छ, मैले बनाएको ईश्वरलाई मानेको रहेछु, चिनेको रहेछु। आइतबार सूर्यको व्रत, सोमबार शिवको, मङ्गलबार गणेशको, बुधबार कुल्ल पितृको, बिहिबार बङ्गलामुखीको, शनिबार शनि सङ्कटको, भोलिपल्ट आउने सङ्कटलाई चाहिँ तयार गर्नुहुन्छ भनेर अखण्ड बत्ती बाल्थेँ। 4 वर्ष पुरा पुगेर 5 वर्षसम्म एकचोटि दियो निभाइन मेरो घरमा। ईश्वर तपाईँ हुनुहुन्छ, तपाईँले गर्नुहोस् भन्थे, जति गर्नुहोस् भने त्यति पिल्सिएर थाकिसकेको थिएँ। जुन दिन मलाई बनाउनेवाला ईश्वर तपाईँलाई भेटेँ, तपाईँलाई पाएँ पिता, अब तपाईँले गर्नुहोस् भनेर छोडिदिएको थिएँ। त्यही दिनबाट 2.5 महिनासम्म एउटै थला भएको मान्छेलाई परमेश्वरले जिरुक्क उठाएर आफै टोइलेट जान सक्ने योग्य बनाउनु भयो परमात्मा। हजुरलाई करोड करोड धन्यवाद गर्छु म येशूको नाममा। जब परमेश्वरमा जुड्दै गएँ, मन बढाउँदै गएँ, वचन पाएँ मैले मेरा अग्रज अगुवाबाट, मेरा बच्चा तिमी निर्दोष छौ, तिमी अन्जान छौ, मैले तिमीलाई सित्तैमा उद्धार गरेँ, अब तिमीले पनि अरूलाई सित्तैमा उद्धार गर। मैले तिमीलाई त्यसै चुनिनँ, तिमीले मेरो प्रशंसा गर्छौ र मेरो सुसमाचार सुनाउँछौ भनेर मैले तिमीलाई चुने भने जब वचन पाएँ मैले ईश्वरसँग माग्दै गएँ, ईश्वर तपाईमा सम्भव छ पिता, म जस्तो दलदलमा फसेकाहरूलाई, म जस्तो रोगीहरूलाई, म जस्तो घरबार विहीन भएकाहरूलाई परमेश्वर तपाईँको सुसमाचार सुनाउन पाऊँ, तपाईँको योग्यको बन्न पाऊँ र तपाईँमा प्रशंसा गर्न पाऊँ भनेर जब माग्दै गएँ तब परमेश्वरले के गर्नुभयो, बिउ ल्याएर रोपिदिनु भएको थियो। जब मैले गोलढुङ्गा शाखामा बिउ रोप्नुभयो परमेश्वरले, त्यसकै पछिल्लो हप्ता चलाउन नपाइकन एक्सिडेन्ट बनाइदिएको थियो। यति धेरै ठुलो एक्सिडेन्ट बनाइदिएको थियो। मेरो त घोडाको पाङ्ग्रा खुस्किएको थियो, ऊ ल्याज थियो, तर सर हजुरको हड्डी यहाँ उसो टाउकाको हड्डी सबै छिया छिया टुक्रा टुक्रा भएको थियो, निधारको हड्डीहरू कुचिएको थियो, नाक बाङ्गो भएको थियो, कानबाट नाकबाट मुखबाट रगत आएको थियो। संसारको डाक्टरले भन्नुभएको थियो इलाज छैन, तर स्वर्गको डाक्टरलाई जिम्मा लगाए परमात्मा तपाईँले हिजो नै बनाउनु भयो परमात्मा, आज पनि तपाईँको बनाउने कामभन्दा आज बिना औषधि बिना अपरेसन सर हजुर लगायत मलाई पनि जीवित बनाउनु भयो परमात्मा। हजुरलाई करोड करोड धन्यवाद गर्छु मसीह येशूको नाउँमा। त्यसै गरेर गोलढुङ्गा शाखामा पनि परमेश्वरले अनगिन्ती गवाही दिनुभएको छ। ब्लड क्यान्सर पनि तयार गर्नुभएको छ। किडनी फेल हुनेलाई बिना औषधि बिना दबाईमै परमेश्वरले किडनी तयार गर्नुभएको छ। पाठेघरको क्यान्सर, छातीको क्यान्सर लगायत ब्रेन ट्युमर अनि पाठेघरमा पनि मासु पलाएको हरेक कामहरू परमेश्वरले आज येशू मसीहमा पुरा गरेर जीवित बनाउनु भएको छ। पिता हजुरलाई करोड करोड धन्यवाद गर्छु मसीह येशूको नाममा। सायद यहीँ आउनुभएको छ, एउटा धेरै ठुलो गवाही पाएको थिएँ मैले। परमेश्वर हजुरलाई करोड करोड धन्यवाद गर्छु मसीह येशूको नाउँमा। जन्मेको 32 वर्षसम्म रूप थियो श्रीमा केटाको, तर जो केटामा हुनपर्ने गुण थिएन। सबै सेल्सहरू हर्मलहरू सबै के अरे त हर्बलहरू मारिदिएको थियो भूत आत्माले होइन। तर पनि परमेश्वरमा मन दिएर विश्वास गर्नुभयो, तब परमेश्वरले केटामा हुनपर्ने गुण पनि 32 वर्षको एजमा दिनुभएको छ। पिता हजुरलाई करोड करोड धन्यवाद गर्छु मसीह येशूको नाउँमा। यहीँ आउनुभएको छ रबिन सर हजुर, कता हुनुहुन्छ त? ईश्वरलाई धन्यवाद। मसीह येशूको नाउँमा अगाडि आइदिनु होला, पछाडि हुनुहुन्छ भने सर्वशक्तिमान परमपिता परमेश्वर आज परमेश्वरले यति धेरै चिन्ह चमत्कारको काम गरेर देखाउनु भएको छ। त्यस्तै गरेर 40 वर्ष अगाडिदेखिको दमलाई पनि परमेश्वरले आउँदा फेरि अरूको सहारामा आउनुभएको थियो भने आफै हिँडेर जान सक्ने योग्य पनि बनाइदिनु भएको छ परमात्मा। यसमा पनि हजुरलाई करोड करोड धन्यवाद गर्छु मसीह येशूको नाउँमा। परमात्मा पिता हजुरलाई करोड करोड धन्यवाद। आज 1 महिना जति भयो होला परमेश्वरले आज उहाँ हजुरलाई हाम्रो रबिन सर हजुरलाई के गर्नुभयो, जीवित बनाइदिनु भयो। के त सबै कुरा जीवित होइन, हाम्रो नसा जीवित, हड्डी जीवित, हरेक कुरा के त परमेश्वरले बनाउनु भएको थियो। आज परमेश्वरले जीवित बनाएर 32 वर्षको एजमा आफ्नो हुनपर्ने गुणहरू सबभन्दा परमेश्वरले दिनुभएको छ। परमात्मा हजुरलाई करोड करोड धन्यवाद गर्छु मसीह येशूको नाउँमा। त्यसैले भन्नुभएको थियो, हे सबै थाकेका र बोझले दबिएका हो, म कहाँ हो, म तिमीलाई विश्राम दिन्छु। शब्दमा मात्रै परिणत गर्नु भएन पिता, काममा गरेर देखाउनु हुने पिता हजुरलाई करोड करोड धन्यवाद गर्छु मसीह येशूको नाउँमा। वचन त हामी खान आएका छौँ होइन, धेरै भोका छौँ, त परमेश्वरलाई धन्यवाद मसीह येशूको नाउँमा। गवाही भन्दा नि मलाई आज परमेश्वरले मलाई जो प्रकाशन दिनुभएको त्यो ठाउँ आज देख्न पाएको जस्तो फिल भइरहेको छ मलाई। यो चाहिँ मलाई भन्नै मन लाग्यो, थोरै परमेश्वरमा जाहेर गर्न चाहेँ, मेरो अग्रज अग्रलाई पनि सुनाउन चाहेँ। मलाई हरेक कुरामा एकदम मन दोमन भइरहेको थियो। हरेक कुराबाट म मतलब धेरै ऊहरू लालछानाहरू आइरहेको थियो मलाई होइन। त मलाई मनमा लाग्थ्यो पिता किन यस्तो भइरहेको छ, कुन चाहिँ हो त सत्य, कहाँ छ त सत्य। मलाई बारम्बार मतलब त्यो जब कुरा आउँछ त्यतिखेर परमेश्वरलाई पोख्न मन लाग्थ्यो, पिता के हो त सत्य, के म त गलतमा छु त परमेश्वर, यो के भइरहेको छ भन्न मन लाग्थ्यो। यो पनि शिक्षा राम्रो, त्यो पनि शिक्षा राम्रो भन्दा पिता कुन चाहिँ शिक्षा राम्रो त पिता मलाई देखाइदिनुहोस् परमेश्वरमा बिन्ती चढाइरहन्थेँ जब मैले सुन्थेँ। तब मलाई परमेश्वरले यस्तो प्रकाशन दिनुभयो पिता। यस्तै ठाउँ थियो त्यति बेला होइन, यस्तै भिरहरू, पाखाहरू अनि खोल्साहरू अनि यस्तै चौर बस्तीमा चाहिँ सर म्याम हजुर यसरी उभिनु भएको, यस्तै जनहरूले घेरिरहनु भएको थियो। यस्तो डाँडाभन्दा माथि अलग मान्छे हुनुहुन्थ्यो। अनि मैले त्यहाँबाट हेर्दा यस्तो झिल्का सर म्यामहरूलाई हुन्छ नि, हामीले गाउँघरमा सबैलाई थाहा छ होइन, लुतो फाल्दा औल्टो बलिरहेको औल्टो लुतो फाल्थ्यौँ होइन, त्यस्तै आगाको ज्वालाहरू पुरै सर म्यामलाई आउँदो रहेछ अरे। तर सर म्याम बोलिरहनु भएको छ, त्यो ज्वालाहरू आइरहेको छ। मलाई यस्तो फिल लाग्दो रहेछ पिता, यो दुश्मनहरूले चाहिँ के त त्यहाँ अरूले चाहिँ भुलाउँदैछन्, त्यो माथिबाट चाहिँ प्रहार गर्दैछन्। अब त्यो औल्टो आगोले, अब त्यो आगो मैले निभाउनु पर्छ परमात्मा। मलाई यस्तो पितासँग जोइन भइहाल्न मन लाग्दो रहेछ। अनि मैले यस्तो फिल गरिदिइरहेछु, पिता म मरेँ भने त म एक्लो मर्ने हो, मलाई केही फरक पर्दैन, तर सर म्याम मर्नुभयो भने त पृथ्वीका सबै मर्ने हो पिता। मैले यो आगो निभाउनुपर्छ, त्यो आगो चाहिँ मलाई पार्नुपर्छ र सर म्यामलाई चाहिँ छेक्नु पर्छ भन्ने हेतुले म यस्तै पाखा पखेर मतलब हामफाल्दै आएर मैले सर म्यामको बिचमा छिरेर यस्तो गरेर अँगाल्याएर सर म्यामलाई चाहिँ यस्तो गरेर तल निहुर्याएर म चाहिँ बस्दिरहेछु। यसो गरेर निहुर्याउँदा यतापट्टि त के हुँदो रहेछ, पुरै एकचोटि म्याम हजुरले स्वर्ग गएर आएको गवाई सेयर गर्दाखेरि यता पनि एउटै लुगा लगाएको, यता नि एउटै लुगा लगाएको होइन, सेतै सेता मान्छे, अनि बिचमा बाटो भनेर गवाई सेयर गर्नुभएको थियो होइन। त्यस्तै हुनुभएको रहेछ, पुरै एउटै कलरको सेतै सेता लुगा लगाएको। त्यो भिडबाट यस्तो आवाज आयो, मैले यसरी छेकिरहँदाखेरि यस्तो गर्दा मैले आँखाले देखेँ। अनि भन्नुहुँदो रहेछ त्यो भिडबाट आवाज छ बुढो केटा मान्छेको, तर को बोल्नुभयो मलाई थाहा भएन। यस्तो भन्नुभयो, यो ज्योति यो प्रकाश मैले सुशीलालाई र प्रकाशलाई दिएको हो, यो आगो होइन, यो ज्योति हो। यस्तो ज्योति मैले अरूलाई दिन सकेको छैन र अब पनि दिन सक्दिनँ। म उहाँलाई जतिको ज्योति अरूलाई पाएको छैन। जति हुन्छ यो पृथ्वीमा जति पनि भएको छ प्रकाश र सुशीलाबाट, मतलब प्रकाश र सुशीलाबाट भन्नुहुँदो रहेछ। अनि मैले भनिदिइरहेछु पृथ्वीको हरेक ठाउँमा चाहिँ यस्तो काम भइरहेको छ, मेरो मनमा आउँदो रहेछ। अनि होइन, आज देखे हौ तिमीले नि पाएको हो त अन्तबाट, उनीहरूबाट जति हुन्छ त उनीहरूबाट हुन्छ, जो उनीहरूसँग जइन्छ त्यसले हरेकले पाएका छन्, के तिमीले पाएको होइन र भनेर मलाई प्रश्न गर्नुहुँदो रहेछ होइन। परमेश्वर हजुरलाई करोड करोड धन्यवाद गर्छु मसीह येशूको नाउँमा। मैले जति दिएको छु उनीहरूलाई दिएको छु होइन, उनीहरूलाई दिएको छु। हेर्दै जाऊ पृथ्वीमा अब कति चिन्ह चमत्कारको काम हो, सुरुवात अब भइसकेको छ। हिजो यति अहिले त गरिरहेको छ, अहिले पनि पाएको छैनौ र अझै हेर्दै जाऊ कति पाउँछौ भनेर मलाई के गर्नुभयो परमेश्वरले प्रकाशन दिनुभएको थियो। सर हजुर म्याम हजुर शिर झुकाएर उच्च सम्मान गर्न चाहन्छु मेरो पिता। यस्तो भनिरहँदा मुटु भकानिन्छ, छिया छिया हुन्छ, डाकु छोड्न मन लाग्छ। पिता धन्य आज सचमा सच्चा येशू मसीह भेटाएका रहेछौँ परमात्मा, हजुरलाई करोड करोड धन्यवाद भन्न मन लाग्छ होइन, सत्य बोल्न मन लाग्छ। ईश्वर आज सचमा मेरो जीवनमा यदि संसारमा थिएँ भने कति पिन्न खाइसक्थेँ होला। घरबार चारजना थियौँ, चारजना परिवार चारतिर भएका थियौँ। आज परिवारलाई पनि एक बनाइदिनु भयो, त मनलाई पनि एक बनाइदिनु भयो। अनि हरेक कुरा बाटाहरू पनि हरेक क्षेत्रबाट हरेक बाटाहरू खुलाइदिनु पिता हजुरलाई करोड करोड धन्यवाद गर्दै एकचोटि शिरभन्दा माथि लगेर सर म्यामलाई सम्मान गर्नुहोस्, किनकि धन्य पिता आज सच्चा अगुवा पाएका रहेछौँ पिता, सत्य ठाउँमा टेकेका रहेछौँ परमेश्वर। अनि त्यस पछाडि मलाई यस्तो लाग्यो पिता, अब मैले पहिला त्यस्तो लाग्थ्यो, जब म इन्डिया गएँ त्यतिखेरबाटै मलाई कस्तो फिल भइरहेको थियो भने होइन हामी त साह्रै गलत रहेछौँ, जति सोचेको थिएँ त्योभन्दा बढी चाहिँ मैले इन्डिया गएर झन् पाएको थिएँ होइन सर म्यामलाई निगाल्न। किनकि आज साँचमा जसरी फलामको चिउरा खाने र त्यहाँ गएर बच्चा लिने एउटै हो भन्नुहुन्थ्यो, सचमा हो रहेछ। तर हामी कति भाग्यमानी, हाम्रो सर म्यामलाई त आनन्द फुलकै थुङ्गामा रहेछ। फेरि ईश्वर हजुरलाई करोड करोड धन्यवाद। यो सर म्यामको स्थान भनेको हाम्रो स्थान, हामी त्यति भाग्यमानी रहेछौँ होइन भन्ने मलाई फिल भइरहेको थियो। आएपछि फेरि त्यो प्रकाशन देखेँ, जब त्यो प्रकाशन देखेको भोलिपल्ट फेरि आज नयाँ भवन नयाँ भजन आयो होइन। त्यस पछाडि झन् म पिता धन्य तपाईँ हुनुभएको रहेछ र काम गरिरहनु भएको रहेछ भन्न मन लाग्छ। पिता हजुरलाई करोड करोड धन्यवाद गर्दै वचन त हामी सर म्यामबाट खानुपर्छ, यस परमेश्वरले दिनुभएको परमेश्वरकै प्रकाशन अनि गवाईले हजुरहरू लगायत मेरो पनि घर परिवार आफन्त छरछिमेकमा सुख शान्ति समृद्धि भरिपूर्ण आशिष बर्सिसकेको छ।
भूत आत्मा तर्सेर भागिसकेको छ, हाम्रो विश्वास जागिसकेको छ भन्दै हजुरहरू माझबाट बिदा हुन चाहन्छु। सम्पूर्णलाई नमस्ते। अनि सरज्यूलाई नि शिर झुकाएर, म्यामाज्यूलाई नि शिर झुकाएर उच्च सम्मान गर्दै बिदा हुन चाहन्छु। नमस्ते।
हिमाल पहाड तराई,
कोही छैन पराई,
सबै सबैलाई समेट्ने